रहनेछौँ र आसन ग्रहणकै क्रममा कार्यक्रममा उपस्थित सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिन म कार्य समिति
उपस्थित सम्पूर्ण सदस्य व्यवसायी साथीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। चितवन नवलपुर दाना वितरक सङ्घले स्थापनादेखि नै दाना डिलर तथा सब डिलरहरू, अन्डा कुखुरा सप्लायर्सहरू, व्यवसायीहरूको पेसागत हक हित र विकासको लागि विभिन्न कार्यहरू गर्दै आइरहेको बेहोरा यहाँहरूलाई विदितै छ। यस पेसाले रोजगारीको सिर्जना गर्नुको अलावा मानिसहरूलाई पौष्टिक र प्रोटिन सहज र सुपथ तर सरल रूपमा देशभरि उपलब्ध गराएको छ। नेपालको पोल्ट्री व्यवसाय विभिन्न समस्याहरूसँग जुझ्दै आइरहेको छ। हामी दाना डिलर तथा सब डिलरहरूले कुखुरा पालक किसानहरूका खोर खोरमा दाना पुर्याउने, किसानबाट उत्पादित कुखुरा अन्डा उठाई बजारमा लगेर अन्डा कुखुरा उधारोमा कारोबार गर्नुपर्ने अवस्थाका कारण हामी व्यवसायीले अत्यन्त जोखिम सहनु परेको छ। एकजना व्यवसायीसँग काम गरी तिर्नुपर्ने रकम चुक्ता नगरी अर्को व्यवसायीसँग काम गरिदिने, उत्पादित कुखुरा अन्डा अन्य सप्लायर्सहरूलाई बिक्री वितरण गरिदिने अवस्थाले पनि समस्या परेको छ। देशको खुल्ला सीमाका कारण भारतीय बजारबाट अवैध रूपमा भित्रिने चल्लाका कारणबाट समेत पोल्ट्री क्षेत्रमा नकारात्मक असर परिरहेको छ। जब जब भारतीय चल्लाहरूले नेपालको बजार ढाक्न थाल्छन् तब तब यहाँका किसानहरूले ठुलो नोक्सानी सहेर यहाँको चल्लाको मूल्यमा तयारी कुखुरा बिक्री गर्न बाध्य हुन्छन्। समग्रमा भन्नुपर्दा वर्तमान पोल्ट्री क्षेत्रमा दाना डिलर र तथा सब डिलरहरूले सबैभन्दा बढी जोखिम वहन गर्नु परेको अवस्था हो। नेपालको पोल्ट्री व्यवसायमा करिब 40% किसानहरू विभिन्न कारणले गर्दाखेरि पोल्ट्री फार्महरू बन्द हुन पुगेका छन्। सदस्य व्यवसायीहरूले भोग्नुपर्ने विभिन्न समस्याहरू र समाधानका उपायको बारेमा साधारण सभामा गम्भीर रूपमा छलफल गर्नु पर्दछ। साधारण सभा भनेकै सदस्य व्यवसायीहरूका विविध विषयहरूमा छलफल गर्ने र व्यवसायलाई मर्यादित र अनुशासित बनाउन सामूहिक प्रतिबद्धता जाहेर गर्ने थलो हो। त्यसतर्फ सम्पूर्ण साथीहरूबाट सकारात्मक सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। साथै आज आगामी कार्यकालको लागि नयाँ कार्य समितिको निर्वाचन पनि हुने भएको हुँदा सङ्घको लागि योगदान दिन सक्ने साथीहरू चयन गरिदिनु हुन समेत अनुरोध गर्दछु र पुनः साधारण सभा तथा अधिवेशनमा उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
गरिसक्नु भएको छ। म पुनः एकचोटि आसन ग्रहणलाई गर्ने अनुमति चाहन्छु। आसन ग्रहणको एकमुष्ट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस चितवन धन्यवाद। क्रममै छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्रगति प्रतिवेदन चितवन नवलपुर दाना सभाका सभापति एवं सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। त्यस्तै गरी सङ्घका पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, कार्य समितिका पदाधिकारी तथा सदस्य साथीहरू, साधारण सभामा उपस्थित सम्पूर्ण साधारण सदस्य एवं आमन्त्रित सम्पूर्ण मित्रहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै सङ्घको महासचिवका हैसियतबाट 2079 असोज 28 गते सम्पन्न छैटौँ साधारण सभा पश्चात सङ्घबाट भएका गतिविधिहरूको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति माग्दछु। नेपालमा आधुनिक कुखुरा पालनको विकास र विस्तारसँगै उच्च प्रविधिबाट दाना उत्पादन गर्ने प्लेट फिडहरूको स्थापना हुन थाले। पशुपन्छीका लागि आवश्यक पर्ने दाना प्रत्यक्ष रूपमा डिलर र सब डिलर मार्फत किसानहरूका घर घरमा पुर्याउने, किसानसँग उत्पादित कुखुरा र अन्डा बिक्री वितरण गर्ने कार्य हुन थाल्यो। नेपालमा 2061 सालदेखि प्लेट फिडहरू स्थापना र विकास हुने क्रमको सुरुवातसँगै डिलरहरूको विकास र विस्तार हुने क्रम सुरुवात भएको पाइन्छ। विश्वभर सङ्क्रामक रूपमा देखा परेको कोभिड पश्चात नेपालको पोल्ट्री क्षेत्र अत्यन्त प्रभावित हुन पुग्यो। अर्थात् करिब 40% पोल्ट्रीहरू बन्द हुन पुगे। विगत 4 वर्ष अगाडिसम्म नेपालमा दैनिक 7,000 देखि 7,500 मेट्रिक टनसम्म पशुपन्छीको दाना उत्पादन हुँदै आएकोमा हाल करिब 3,000 देखि 3,500 मेट्रिक टन मात्र उत्पादन भई दाना डिलर तथा सब डिलर मार्फत किसानहरूको खोर र गोठसम्म पुर्याइएको छ। दाना डिलर तथा सब डिलरहरूलाई आइपर्ने विभिन्न समस्याहरू समाधानका लागि सङ्गठित हुनुपर्ने आवश्यकता महसुस गरी 2067 सालमा चितवन नवलपुर दाना वितरक सङ्घको स्थापना भएको थियो। सङ्घका सदस्य व्यवसायीहरूको कामकाजको प्रकृति अनुसार सङ्घको दायरा फराकिलो बनाउन आवश्यकता महसुस हुँदै गएको कारण सङ्घको 14औं साधारण सभाबाट सङ्घको विधान संशोधन गरी सङ्घको दायरा फराकिलो बनाइएको बेहोरा स्मरण गराउँदछु। चितवन नवलपुर दाना वितरक सङ्घमा देशैभरिका दाना डिलर तथा सब डिलरहरू, अन्डा, चल्ला, कुखुरा बिक्री वितरण गर्ने विक्रेताहरू आबद्ध हुन सक्ने गरी विधान संशोधन गरिएको छ। विधान संशोधन गर्दा सङ्घको उद्देश्यमा अन्डा, दाना, कुखुराको कारोबार गर्ने सदस्यहरूको क्षति न्यूनीकरणका लागि सदस्यहरूसँग स्वैच्छिक रूपमा ढुवानी कल्याणको सञ्चालन गर्ने, अन्डा, कुखुरा र चल्लाको ढुवानीमा पुग्न जाने क्षति न्यूनीकरणका लागि सदस्यहरूसँग स्वैच्छिक रूपमा ढुवानी राहतको सङ्कलन गर्ने, दाना उद्योग, ह्याचरी उद्योग, कुखुराको अन्डा दानाको कच्चा पदार्थ सप्लायर्स र किसानहरू बीच उत्पन्न हुने समस्या निराकरणका लागि समन्वयकारी भूमिका निर्वाह गर्ने व्यवस्था गरिएको बेहोरा यहाँहरू साथ सहर्ष जानकारी गराउँदछु। विधान संशोधन गर्दा सङ्घको नाम नेपाल दाना अन्डा कुखुरा वितरक सङ्घ प्रस्ताव गरिएको थियो, तर नाम संशोधन हुन नसक्ने कानुनी व्यवस्था भएको कारण उद्देश्य कार्यक्षेत्र फराकिलो पारिएको बेहोरा यहाँहरूमा जानकारी गराउँदछु। पोल्ट्री क्षेत्रको विकाससँगै मानव शरीरका लागि आवश्यक पर्ने सबैभन्दा सस्तो मूल्यमा पाइने प्रोटिन र भिटामिनको परिपूर्ति कुखुराको मासु र अन्डाले गरिरहेको छ। त्यसै गरी पोल्ट्रीबाट निस्कने चुलीले कृषिको उत्पादकत्व बढाउनुका साथै रासायनिक मलको आयातलाई समेत प्रतिस्थापन गरी देशको मुद्रा विदेशीबाट जोगाई आर्थिक क्षेत्रमा समेत योगदान पुर्याइरहेको छ। विगत केही वर्ष अगाडिसम्म धार्मिक आस्थाका कारण आम नेपालीहरूले कुखुराको मासु र अन्डा खानु हुँदैन भन्ने मान्यता राख्थे भने अहिले बहुसङ्ख्यक नेपालीको बानी दिन प्रतिदिन सस्तो र पोषणयुक्त कुखुराको मासु र अन्डा उपभोग गर्नेतर्फ केन्द्रित हुँदै गएको छ। आज बहुसङ्ख्यक नेपाली बालबालिकाहरूले कुखुराको परिकार उपभोग गर्न रुचाउने गरेका छन्। पोल्ट्री तथा दाना व्यवसायको अवस्था। दानाको कारोबार गर्ने डिलर र सब डिलरहरूले विभिन्न प्रकारका समस्याहरू झेल्नु परेको, किसानहरूलाई उधारोमा दाना चल्ला दिनुपर्ने अवस्था, तयारी कुखुरा अन्डाको बजार अवस्था अस्थिर प्रकृतिको भएका कारण किसानहरूलाई मर्का परी समयमा तिर्न नसक्ने अवस्था, एकजना डिलरले दाना दिइरहेको किसानहरूलाई अर्को डिलरले दाना दिने र आफ्नो उठ्न पर्ने उधारो डुब्न जाने अवस्था, दानाको गुणस्तर, डिलर कमिसन, चल्लाको मूल्य र गुणस्तरको यावत समस्याहरू रहेका छन्। चितवन नवलपुर दाना वितरक सङ्घ स्थापना कालदेखि नै सदस्य व्यवसायीहरूले दाना, अन्डा र कुखुराको कारोबार गर्दा भोग्नु परेका समस्या समाधानका लागि निरन्तर रूपमा प्रयास गर्दै आइरहेको छ। चितवन नवलपुर दाना वितरक सङ्घले 2079 असोज 28 गते सम्पन्न छैटौँ साधारण सभा पश्चात सम्पन्न गरेका केही प्रमुख गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दछु। चितवन नवलपुर दाना वितरक सङ्घका मुख्य गतिविधिहरू: सदस्य व्यवसायीका समस्या समाधानमा सहयोग। सङ्घको प्रमुख उद्देश्य अनुसार सदस्य व्यवसायीहरूलाई दाना, अन्डा र कुखुराको कारोबार गर्दा उधारोमा देखिएका समस्या र अर्को व्यवसायीले दाना दिँदा हुने थप समस्याको समाधानमा केन्द्रित रहँदै आएको बेहोरा यहाँहरूमाझ स्मरण गराउँदछु। त्यस्तै गरी पोल्ट्रीजन्य वस्तुहरूको बजार मूल्यमा आउने उतार चढावका कारण कुखुरा पालक व्यवसायीहरू, अन्डा उत्पादक तथा ब्रोइलर उत्पादक किसान तथा व्यवसायीहरूमा पर्न जाने नोक्सानीको बारेमा पनि यस सङ्घले निरन्तर रूपमा बजार अवकाशको तर्फ प्रयत्न गर्दै आइरहेको बेहोरा जानकारी गराउँदछु। चितवन नवलपुर दाना वितरक सङ्घले स्थापनादेखि नै सदस्य व्यवसायीहरूको पेसागत हक हित र विकासमा निरन्तर रूपमा कामकाज गर्दै आइरहेको छ।
सङ्घको प्रमुख उद्देश्य व्यवसायीहरूको उधारो समस्या समाधान र व्यवसायी बीच अस्वस्थ प्रतिस्पर्धाको अन्त्य गर्न समन्वयकारी भूमिका निभाउने र उत्पादित वस्तु बजारसम्म पुर्याउने रहेको हुँदा सो कार्यलाई पहिलो प्राथमिकतामा राखी कामकाज गर्दै आइरहेको बेहोरा यहाँहरूमा जानकारी गराउँदछु। सदस्य व्यवसायीहरूका पोल्ट्रीजन्य वस्तुहरू ओसार पसार गर्दा राहत कोष काट्ने सबै सवारी साधनहरूलाई सङ्घबाट नवकान्तिपुर भलाइ तथा इन्भेस्टमेन्ट कम्पनी प्रालीमा दर्ता गरी प्रत्येक गाडीले तिर्नुपर्ने मासिक शुल्क सङ्घले तिर्दै आएको बेहोरा समेत जानकारी गराउँदछु। दानाको मूल्यमा एकरूपता कायम गराउन पहल। यस सङ्घका सदस्यहरूले प्रत्यक्ष सम्पर्क दाना उद्योगहरू र कुखुरा पालक किसानहरूसँग हुने गरेको कारण किसानहरूका गुनासो उप गम्भीर बन्दै निरन्तर रूपमा दाना उत्पादन गर्न लाग्ने कच्चा पदार्थको मूल्यका आधारमा दानाको मूल्य निर्धारण गर्न र गुणस्तर नघटाउनका लागि निरन्तर रूपमा दाना उद्योगहरू नेपाल दाना उद्योग सङ्घ केन्द्रीय कार्यालय र जिल्ला शाखा चितवनमा पत्रचार छलफल गर्दै आइरहेको बेहोरा यहाँहरू समक्ष स्मरण गराउँदछु। चल्लाको जात र गुणस्तरबारे चितवन नवलपुर दाना वितरक सङ्घले ह्याचरी उद्योगबाट उत्पादित चल्लाहरू राख्ने बाक्सामा चल्लाको जात उल्लेख नहुने गरेको कारण कुखुरा पालक किसानहरूलाई अन्यल भएको हुँदा चल्लाको जात समेत उल्लेख गरिदिन नेपाल ह्याचरी उद्योग सङ्घमा अनुरोध गर्दै आइरहेको बेहोरा जानकारी गराउँदछु। गैर कानुनी आयात नियन्त्रणमा पहल। यस सङ्घका सदस्यहरूको प्रमुख उद्देश्य कुखुरा पालक किसानहरूको पेसागत हक हित भएका कारण किसानहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पुग्न जाने क्षतिलाई कम गर्न सङ्घले निरन्तर रूपमा पहल गर्दै आइरहेको छ। गैर कानुनी रूपमा भारतीय सीमा नाकाबाट आयात हुने कुखुरा, चल्ला, अन्डा नियन्त्रणका लागि पोल्ट्री क्षेत्रका सङ्घ संस्थाहरूको समन्वयमा निरन्तर रूपमा पहल गर्दै आइरहेको बेहोरा यहाँहरूमा जानकारी गराउँदछु। अवलोकन भ्रमण। चितवन नवलपुर दाना वितरक सङ्घले सदस्य व्यवसायीहरूका लागि आन्तरिक अवलोकन भ्रमणको आयोजना गरी 2080 पौष 19 गतेदेखि 22 गतेसम्म पूर्वी नेपालका सिन्धुली, धरान, इलामका विभिन्न पर्यटकीय धार्मिक स्थलहरूको अवलोकन गरिएको थियो। उक्त अवलोकन भ्रमणमा 25 जना को सहभागिता रहेको थियो। समन्वय र सहकार्य। चितवन नवलपुर दाना वितरक सङ्घले सङ्घका सदस्य व्यवसायीहरूको पेसागत हक हित र विकासका लागि सरोकारवाला निकायहरूसँग आवश्यक रूपमा समन्वय र सहकार्य गर्दै समस्या समाधानमा पहल गर्दै आइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछु। चितवन नवलपुर दाना वितरक सङ्घ र नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घका प्राय कार्यहरू उद्देश्यहरू समान प्रकृतिका रहेका कारण उक्त दुई सङ्घबीच एकीकरणको लागि करिब एक वर्षसम्म तर एकीकरण भइ नसकेको बेहोरा स्मरण गराउँदछु। दुवै सङ्घबीच आत्मीयता र भाइतत्व विकास गर्ने उद्देश्य अनुसार 2080 फागुन 17 गते जुगेडीमा संयुक्त पिकनिक कार्यक्रम समेत आयोजना गरिएको थियो। बधाई तथा शुभकामना। चितवन नवलपुर दाना वितरक सङ्घले यस सङ्घका पदाधिकारी एवं सदस्यहरू अन्य संस्थामा निर्वाचित हुँदा जिम्मेवारी वहन गर्दा बधाई तथा शुभकामना दिँदै आइरहेको बेहोरा समेत अनुरोध गर्दछु। पोल्ट्री भलाइ कोष। चितवन नवलपुर दाना वितरक सङ्घले सदस्यका सवारी साधनहरू यात्राका क्रममा आउने जोखिम दुर्घटनालाई सहजीकरण गर्नका लागि भलाइ कोषमा गाडीहरू दर्ता गरी गाडी दुर्घटनाको कारण आउने चुनौती र समस्याहरूबाट सदस्यहरूलाई तनावमुक्त बनाइएको बेहोरा स्मरण गराउँदछु। यस सङ्घका सदस्यहरूका अन्य व्यवसायीहरू पनि हाम्रो सङ्घ मार्फत उक्त भलाइ कोषमा आबद्ध भएका छन्। यस सङ्घ मार्फत 45वटा गाडीहरू भलाइ कोषमा दर्ता गरिएको बेहोरा जानकारी गराउँदछु। स्वास्थ्य उपचारमा छुट।
सभा तथा चौथो अधिवेशनमा उपस्थित सभापतिज्यू, प्रमुख अतिथिज्यू, अध्यक्षज्यूहरू, संस्थापक एवं पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यस सङ्घको आर्थिक वर्ष 80-81 को आम्दानी खर्चको लेखा परीक्षण प्रतिवेदन यहाँहरूको माझमा हामीले हातमा प्रस्तुत गरेका छौँ। आर्थिक प्रतिवेदन सम्पूर्ण सचिवहरूको हातमा उपलब्ध गराइसकेका छौँ। कृपया मैले प्रतिवेदन प्रस्तुत गर्दा अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। चितवन नवलपुर दाना वितरक सङ्घको आर्थिक वर्ष 80-81 मासिक शुल्क आम्दानी 3,92,500 रुपियाँ, ब्याङ्क ब्याज आम्दानी 74 रुपियाँ 89 पैसा, सदस्य नवीकरण बापत रु 18,500 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी सङ्घको प्रमुख आय स्रोत कुखुरा अन्डा एक स्थानबाट अर्को स्थानमा ढुवानी गर्दा लिइने गरेको ट्रिप शुल्क रु 16,01,726 रुपियाँ गरी कुल आम्दानी 20,12,800 रुपियाँ 89 पैसा भएको छ। भने खर्चतर्फ कार्यालय तथा प्रशासनिक खर्च रु 5,72,791 रुपियाँ, कार्यक्रम खर्चतर्फ 3,37,917 रुपियाँ, कर्मचारी तलब भत्ता रु 6,39,125 रुपियाँ 80 पैसा, दुर्घटना क्षतिपूर्तितर्फ रु 7,79,290 रुपियाँ। यो चाहिँ हाम्रो साथीहरूको अन्डा कुखुराहरू बोक्दा गाडी दुर्घटना भएको शुल्क भुक्तानी हो। राजकट्टी बापत रु 1,74,893 रुपियाँ 58 पैसा खर्च भई कुल खर्च 25,03,935लाई वसुलातमा सारिएको छ। वसुलाततर्फ सञ्चित कोष 19,25,800 रुपियाँ 13 पैसा, राहत कोष रकम रु 24,33,889 रुपियाँ चालु दायित्व र रु 5,36,654 रुपियाँ गरी कोष तथा दायित्वमा 48,95,551 रुपियाँ 13 पैसा। त्यसै गरी स्थिर सम्पत्ति भवन फर्निचर सहित 30,70,135 रुपियाँ 28 पैसा, ब्याङ्क तथा नगद मौजात रु 17,74,768 रुपियाँ 8 पैसा, अग्रिम भुक्तानी तथा प्राप्त टेलिफोन धरौटी अग्रिम करतर्फ रु 50,647 रुपियाँ 77 पैसा गरी सम्पत्ति तथा ज्याजथातर्फ रु 48,95,551 रुपियाँ 13 पैसा वसुलत रहेको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। हामीले प्रशासनिक कतै झन्झट भएमा पनि हाम्रो अध्यक्षसहित समितिसँग सहकार्य गरेर सदस्य साथीहरू जान सकिन्छ। प्रशासनिकमा चाहिँ हाम्रो अध्यक्षज्यूको अति दखल भएको कारणले अध्यक्ष पूर्व अध्यक्षको केही पऱ्यो भने गाडी अब हामी गाडी घोडा चलाइरहने साथीहरूले पनि सम्पर्क गर्न अनुरोध गर्दछु। अन्त्यमा यस आर्थिक प्रतिवेदन उप यहाँहरूको कुनै जिज्ञासा, अस्पष्टता एवं प्रश्न राखिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो आर्थिक प्रतिवेदन अन्त गर्न अनुमति चाहन्छु। हस्त, धन्यवाद। केही प्रश्न भए राखिदिन अनुरोध गर्दछु।
एक नम्बरमा उधारो नियन्त्रण। कुनै पनि डिलर तथा सब डिलरहरूले नयाँ किसानहरूसँग उधारोमा दानाको कारोबार नगर्ने, लामो समयसम्म कारोबार गरेर चुक्ता नगर्ने किसानहरूको विवरण सँग उपलब्ध गराउनु पर्ने, कुनै सदस्य व्यवसायीले अन्डा कुखुरा दिइरहेको सप्लायर्सलाई अन्डा कुखुरा दिँदा पहिला कारोबार भइरहेका सदस्यहरूको लेनदेनको अवस्था हेरेर मात्र दिनुपर्ने। र दोस्रो नम्बरमा छ डिलर सब डिलर परिवर्तन सम्बन्धमा कुनै पनि किसानहरूले डिलर तथा सब डिलरहरू परिवर्तन गर्न चाहेको अवस्थामा उक्त किसानले हालसम्म कारोबार गरेको डिलर तथा सब डिलरसँग क्लियरेन्स गरेको प्रमाणपत्र पेश गरे पश्चात मात्र उक्त किसानसँग कारोबार गर्ने। दोस्रो डिलर तथा सब डिलरले पुरानो कारोबार गरिरहेको अवस्थामा डिलर तथा सब डिलरलाई तिर्नुपर्ने दायित्व वहन गर्नुपर्ने। र तेस्रोमा आर्थिक स्रोत रहेको छ। चितवन नवलपुर दाना वितरक सङ्घको नियमित आर्थिक स्रोतका लागि सदस्यहरूसँग मासिक शुल्क सम्पूर्ण सदस्यहरूसँग रु 1000को दरले लिने हाम्रो जुन पहिलाको निर्णय थियो त्यसैलाई निरन्तरता दिने भनिएको छ। चितवन नवलपुर दाना वितरक सङ्घमा आबद्ध सदस्यहरूले अन्डा र कुखुरा सप्लायर्सको कामकाज गर्ने भएको र अन्डा कुखुराको गाडी कुनै कारणवश दुर्घटना हुँदा पुग्न जाने क्षतिका लागि अन्डा ढुवानीको प्रति पेटी रु 3 रुपियाँ र कुखुरा ढुवानीको राहत प्रति टिप 500 कोष काट्ने व्यवस्थालाई निरन्तरता दिने छ। चल्लाको ढुवानी राहत कोष ब्रोइलर चल्ला सानो गाडीको प्रति ट्रिप रु 500, ठुलो गाडीको रु 800, लेयर्स चल्ला सानो गाडीको रु 1000 र ठुलो गाडीको रु 1600 लिने व्यवस्थालाई निरन्तरता दिइनेछ। चितवन नवलपुर दाना वितरक सङ्घले सङ्घका सदस्यहरूका पोल्ट्रीजन्य वस्तुहरू ओसार पसार गर्ने सवारी साधनहरू दुर्घटनाबाट आउने समस्या तनावहरू नियन्त्रण गर्ने उद्देश्य अनुसार नवकान्तिपुर भलाइ तथा इन्भेस्टमेन्ट कम्पनी प्रणालीसँग सम्झौता गरी सङ्घमा नियमित रूपमा ढुवानी राहत कोष काट्ने सदस्यहरूले मासिक रूपमा तिर्नुपर्ने शुल्क सङ्घबाट तिर्ने व्यवस्थालाई निरन्तरता दिने।
र चौथो नम्बरमा रहेको छ दाना उद्योगहरूसँगको कारोबारलाई सहजीकरण गर्ने। चितवन नवलपुर दाना वितरक सङ्घका सदस्यहरूको प्रत्यक्ष कारोबार दाना उद्योगदेखि किसानसम्म हुने भएको हुँदा दानाको गुणस्तरमा गिरावट आउन नदिन र दानाको मूल्यमा घटबड हुँदा यस सङ्घको समन्वय गर्ने अवस्थाका लागि निरन्तर पहल गर्ने। दाना, चल्ला, कुखुरा, अन्डा बिक्री वितरण गर्ने उद्देश्यबाट दर्ता भएका सप्लायर्सहरूले मात्र दानाको कारोबार गर्ने व्यवस्था हुनुपर्ने, जथाभावी रूपमा किराना पसल, भेटनरी पसल र अन्य पसलहरूबाट बिक्री वितरण गर्न नपाउने व्यवस्था हुनुपर्ने। ह्याचरी उद्योग सम्बन्धमा ह्याचरीहरूले गुणस्तरीय चल्ला मात्र बिक्री वितरण गर्नका लागि नेपाल ह्याचरी उद्योगसँग आवश्यक समन्वय र पहल गर्ने। गैर कानुनी रूपमा आयात हुने चल्ला नियन्त्रण तथा निरुत्साहित गर्न नेपाल ह्याचरी उद्योग सङ्घसँग समन्वय सहयोग गर्ने। गैर कानुनी रूपमा भारतीय चल्ला आयात गर्न ह्याचरी उद्योगहरूको संलग्नता हुने देखिएको हुँदा त्यस्ता ह्याचरी उद्योगहरूलाई कारवाही गरी प्यारेन्ट आयातमा रोक लगाउनु पर्ने। सरकारी नीति नियम सम्बन्धमा पोल्ट्रीजन्य उत्पादनहरू अन्डा र मासुको खपत बढाउन सरकारी सञ्चार माध्यममा नियमित विज्ञापन प्रसारण गर्ने व्यवस्था हुनुपर्ने। छिमेकी देशहरूबाट क्वारेन्टाइन ऐन विपरीत गैर कानुनी रूपमा आयात हुने पोल्ट्रीजन्य पदार्थहरू दाना, चल्ला, कुखुरा, मासु, अन्डा र क्रेट नियन्त्रण गरिनुपर्ने। पशु क्वारेन्टाइन सेवालाई 24 घण्टा उपलब्ध गराउने व्यवस्था हुनुपर्ने। 7 नम्बरमा रहेको छ व्यवसाय विकासका सम्बन्धमा दाना डिलर तथा सब डिलरहरूले आफूले बिक्री गर्ने दानाको मूल्य सूची टाँगेर मात्र दाना बिक्री वितरण गर्ने व्यवस्था मिलाउने। ब्रोइलर कुखुरा पालक किसानहरूका लागि समूहगत रूपमा दाना डिलर तथा सब डिलरहरूले डिजिटल काँटा राख्ने व्यवस्था मिलाउने, जसबाट ढककाँटामा विवाद सिर्जना हुन नपाओस्। ब्रोइलर कुखुराको बजारको अवस्था अनुसार मूल्य निर्धारण र सूचना सम्प्रेषणका लागि व्यावसायिक सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय र पहल गर्ने। मासु र अन्डाको खपत बढाउनका लागि व्यवसायी सङ्घ संस्थाहरूसँग समन्वय गरी विज्ञापन प्रचार प्रसार गर्ने। चितवन नवलपुर दाना वितरक सङ्घले सङ्घका सदस्यहरूका पोल्ट्रीजन्य वस्तुहरू ओसार पसार गर्ने सवारी साधनहरू दुर्घटनाबाट आउने समस्या तनावहरू नियन्त्रण गर्ने उद्देश्य अनुसार दोहोरिएछ है। र विविधमा रहेको छ विभिन्न जिल्लामा एकत्रित हुन नसकेका दाना डिलर तथा सब डिलरहरू व्यवसायीसँग समन्वय गरी सङ्गठन विस्तारमा पहल गर्ने। नेपालमा रहेका केही दाना उद्योगहरूले डिलर वा सब डिलरसँग ल्यान्ड ग्यारेन्टीबाट भएको कारोबारमा उक्त ल्यान्डको बढेको मूल्यमा 10% लाभ कर र 25% उद्योगले उठाउने गरेको हुँदा त्यसको अन्तको लागि पहल गरिनुपर्ने। विद्यमान कर सम्बन्धी जानकारीका लागि आम सदस्यहरूलाई कर सम्बन्धी प्रशिक्षण प्रत्येक वर्ष कम्तीमा एकपटक आयोजना गर्ने व्यवस्था मिलाउने। सदस्य व्यवसायीहरूको व्यवसाय प्रवर्धनका लागि अवलोकन भ्रमणहरूको आयोजना गर्ने। कार्य समितिको कार्यकाल 3 वर्ष गर्ने व्यवस्थालाई यथावत राख्ने प्रस्ताव राख्दछु। एकै प्रकृतिका कामकाज गर्ने उद्देश्य भएका सङ्घ संस्थाहरूबीच सङ्घ संस्थाबीच एकता एकीकरणका लागि पहल गर्ने। हामीले यो अब नयाँ बन्ने जुन कार्य समितिको लागि यो प्रस्तावहरू पेश गरेका छौँ। यस उप केही जिज्ञासा, राय, सल्लाह, सुझाव छ भने कृपया राखिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
यसपछिको लागि 4 वर्ष बनाइदियो होइन कार्य समितिको समय। अब
अहिले 4 वर्ष हजुरहरूले भन्नु त्यो मिल्यो फेरि वर्षमा रहेर।
त्यो हजुरले
औषधि पसलमा, किराना पसलमा दाना बिक्री भएको भन्ने कार्य समितिबाटै गुनासो आइरहेको थियो। तर आज हामी कतिपय साथीहरू समन्वय गरेर कोही साथीहरू उद्योग वाणिज्य सङ्घमा छौँ, कोही उद्योग वाणिज्य के अरे उद्योग सङ्घमा छौँ भने कोही साथीहरू चेम्बर अफ कमर्समा छौँ भने अन्त छौँ। अहिले हामी सिडिओ साहबसँग समन्वय गरेर हामीले सिडिओ साहबसँग पत्र लेखेर उहाँहरू कहाँ अनुगमन गर्न पठाइयो भने हामी नै अब सचेत के हुनु पर्यो भने हामी अबको कार्य समितिले अहिले हामीले रोडम्याप पाइसकेका छौँ। हिजो रोडम्याप नपाएको कुरा यहाँहरूलाई पनि जानकारी गराउँछौँ र यो अनुगमन गर्ने भनेको सिडिओ कार्यालयबाट हो। अबको कार्य समितिले मैले अबको कार्य समितिलाई तपाईँहरूले गर्ने या म पनि निवर्तन भइरहँदा अबको हाम्रो यो हुन्छ। हामी जम्मै मैले भने हामी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष सहित पनि यो टिममा भएको कारणले हामीले बुझ्दै जाँदा बुझ्न अलिकति टाइम लाग्यो। अब चाहिँ हामी यो कार्य समितिले तपाईँहरूले पनि साधारण सदस्य सम्पूर्ण व्यवसायी मित्रहरूले साथ दिनुपर्छ। हामी चाहिँ कहाँ कहाँ तपाईँको किराना पसलमा दाना बेचिया छ, भेटनरीमा दाना बेचिया छ, त्यहाँ अनुगमन गर्न सिडिओ कार्यालयबाट र सम्बन्धित वडाबाट जाने पनि यहाँहरूलाई उ गर्दछौँ। हस्, धन्यवाद।
समुद्घाटन सत्रमा यहाँहरूले जुन न्युता गर्नुभयो त्यसप्रति म यहाँहरूप्रति आभार प्रकट गर्दछु। 2068 सालबाट थापना भई विभिन्न आरोह अवरोधहरू पार गर्दै चितवन नवलपुर दाना सङ्घलाई विभिन्न व्यावसायिक साथीहरूलाई समेट्दै यहाँसम्म पुर्याउन जुन व्यावसायिक साथीहरू अहोरात्र रूपमा खट्नुभयो त्यसप्रति यहाँलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। र जुन सुरुवात कालदेखि यहाँहरूसँग सँगसँगै हिँड्ने अवसर मैले पनि पाएँ र यहाँहरूले हाम्रो जुन जिज्ञासालाई हामीले यहाँहरूलाई समेट्न यहाँहरूको घर दैलोमा गइयो, सहज रूपमा यहाँहरूले स्वीकार दिनुभयो, त्यसप्रति यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र चितवन नवलपुर दाना उत्पादक दाना वितरक सङ्घ विभिन्न उत्पादकहरूसँग र विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै आजसम्म यहाँ यो अवस्थासम्म आइपुगेको छ। यो अवस्था पुर्याउन कार्य समितिका साथीहरू सँगसँगै साधारण सदस्य साथीहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र यहाँहरूले जुन भूमिका रहनुभएको छ आउने दिनहरूमा अझ यस नयाँ बन्ने कार्य समितिलाई सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षा पनि राख्दै अहिले जुन पद हस्तान्तरण गर्न लाग्नुभएको पूर्व अब केही दिनपछि पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष बन्ने अध्यक्षलाई आफ्नो कार्यकाल सफलताको रूपमा सञ्चालन गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै नयाँ बन्ने कार्य समितिलाई सफलताको शुभकामनासहित यस वितरक सङ्घको जुन पूर्व कार्य समितिले जुन भलाइ कोषको रूपमा नवकान्तिपुरसँग गाडीका दुर्घटनाहरू र अहिले स्वास्थ्यमा जुन 20% र 40% छुटको व्यवस्थासहित सम्पूर्ण साथीहरूलाई विभिन्न हस्पिटल, सेन्ट्रल हस्पिटल र पुरानो मेडिकल कलेजमा यहाँहरूलाई जुन व्यवस्था गरेको छ यहाँहरूले त्यसलाई शुद्ध अवसरको रूपमा लिइदिनु हुनेछ भन्दै आउने दिनमा आउने कार्य समितिले अझ बृहत रूपमा सदस्य साथीहरूलाई राहत दिने किसिमले काम गर्न सकोस् भन्ने यहाँहरूको शुभकामनासहित मेरो स्वागत मन्तव्य, मेरो जुन समुद्घाटन मन्तव्य यहीँ अन्त गर्छु। हस्।
सदस्य श्री गुरुप्रसाद सुवेदीज्यू, सदस्य श्री प्रेम प्रसाद गैरेज्यू, सदस्य श्री भरत पाण्डेज्यू, सदस्य श्री रामकृष्ण पुरीज्यू, सदस्य श्री सुदर्शन जोशीज्यू, हाम्रो यस संस्थाका कानुनी सल्लाहकार गोपीलाल देवकोटाज्यू, यहाँ उपस्थित सम्पूर्ण व्यावसायिक मित्रहरू, व्यावसायिक मञ्चका कार्यकारी निर्देशक श्री शिवप्रसाद बरालज्यू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा म चितवन नवलपुर दाना वितरक सङ्घको अहिलेको अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँहरूले मलाई विगत 2073 सालदेखि चितवन नवलपुर दाना वितरक सङ्घको नेतृत्वमा 73 सालदेखि मलाई यहाँहरूले जुन सेवा गर्ने, मलाई विश्वास गरेर सेवा गर्ने अवसर दिनुभयो, त्यसको लागि म सम्पूर्ण व्यावसायिक मित्रहरूलाई 73 पुस 10 देखि दिनुभएकोमा यहाँहरू सम्पूर्ण व्यावसायिक मित्रहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यकालमा सम्पूर्ण साथीहरूका सम्पूर्ण इच्छा पुरा पनि गर्न सकिएन होला, एउटै घरमा छोराछोरीका इच्छा पनि पुरा गर्न सकिँदैन भने केही इच्छा पुरा गर्न नसकेको कुरा मैले पनि यो गर्न सकिनँ भनेर यहाँहरूसँग निवेदनै राखिसकेँ भने अब आउने कार्य समितिले हिजो पुरा गर्न नसकेका ऊहरू यो सम्पूर्ण समस्याहरूको निराकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र हामी जसलाई चोट लाग्छ त्यसैलाई नै चोटको मर्म थाहा हुन्छ भनेर नवकान्तिपुर योभन्दा पहिला चाहिँ हामीले कुन युनाइटेड, कुन भलाइ युनाइटेड भलाइ कोषमा राखेका थियौँ। त्यसले त्यति राम्रो काम गर्न नसकेको कारणले नवकान्तिपुर भलाइ कोषमा गाडीहरू राखेर हामीले मासिक 3000 रुपियाँ गाडीको पैसा दिएर हामीलाई परेको सिएम क्षतिको गाडीको क्षतिको विषयमा त हामी नै खर्च गर्न सक्छौँ, तर त्यसले गएर कुनै जीव या निर्जीवलाई हान्यो भने हामीले धेरै नै दुःख पाउने कारणले गर्दा धेरै नै पैसा खर्च हुने व्यवसाय त्यो घाइतेलाई औषधि उपचार गर्दा 15-17 लाखसम्म पनि खर्च हुने, इन्सुरेन्सबाट जम्मा 3 लाख आउने र त्यो विषयमा घाइते पक्षबाट धेरै नै हामीलाई टर्चरहरू आउने कारणले व्यावसायिक मित्रहरूलाई टेन्सन रहित गराउनको लागि अहिले चाहिँ नवकान्तिपुर भलाइ कोषमा हामीले गाडीहरू राखेका छौँ र जहाँसम्म मलाई लाग्छ त्यो नवकान्तिपुर भलाइ कोषले हाम्रो व्यवसायी साथीहरूलाई न्याय नै दिएको छ जस्तो मलाई लाग्छ। त्यस्तै हामीले के अरे स्वास्थ्यको क्षेत्रमा के अरे बिरामीहरू लिएर हस्पिटल बसेको छ, मलाई 10% डिस्काउन्ट गराइदिनुहोस् या 5% भए पनि यति भनिदिनुहोस् भनेर धेरै साथीहरूको आउँदा मैले अब यसलाई के गर्ने भन्दा नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घ गण्डकी प्रदेशबाट एउटा दुईटा हस्पिटलमा एग्रिमेन्ट हुँदै थियो। उहाँहरूसँग मैले एग्रिमेन्ट गरेर या कार्य समितिका साथीहरूको सँग सरसल्लाहले यो गर्दा के हुन्छ भन्ने कुरामा उहाँहरूले पनि यो गरियो भने राम्रो हुन्छ भन्नुभयो। आज हामीले हाम्रो बुवा आमा या दाजुभाइ या हाम्रो सहोदर परिवारभित्रका साथीहरूलाई आफ्नो परिवारलाई त्यहाँ गएर उपचार गरियो भने हाम्रो उसले पनि भनिसक्नुभयो 20% पुरानो मेडिकल कलेजमा र सेन्टर हस्पिटलमा 40% बेडमा डिस्काउन्ट हुने र सेन्टर हस्पिटलमा 7% औषधिमा पनि डिस्काउन्ट हुने व्यवस्थालाई पनि गरेका छौँ। यो सामाजिक कार्य गर्नुपर्छ भनेर त्यो गरिएको हो। र कहिले पनि चितवन नवलपुर दाना वितरक सङ्घले सम्पूर्ण व्यवसायी मित्रहरू जो उसले गर्नु के अरे जसले पोल्ट्री व्यवसाय गर्नुभएको छ त्यो सम्पूर्ण मित्रहरू, चाहे हाम्रो कार्य समितिको सदस्य साथीहरू बाहेकका मित्रहरू पनि हाम्रो 13 दिने दाजुभाइ हाम्रो घरमा आज हामीले सबभन्दा धेरै जे व्यवसाय गरेका छौँ त्यही व्यवसायका साथीहरूलाई सम्झिने, उनीहरूसँग नै दुःख सुख सेयर गर्ने कारणले गर्दा हामीले आज सम्पूर्ण पोल्ट्री व्यवसायी साथीहरूको गाडीहरूलाई हामीले इन्सुरेन्स हाम्रो राहत कोषमा पनि व्यवसायी सदस्य साथीहरू सरह उहाँहरूलाई राहत उपलब्ध गराएको पनि यहाँहरूलाई जानकारी गराउँछौँ। किनभने हामी पोल्ट्री व्यवसायी साथीहरू एउटै परिवार हो, सदस्य मेरो संस्थामा सदस्य छैन भनेर चाहिँ हामी विभेद गरेर पोल्ट्री व्यवसायी 2-3 टुक्रा छ भन्ने नपार्न परोस् भनेर हामीले सम्पूर्ण सदस्य साथीहरूलाई पनि 90% को क्षतिपूर्ति दिएका छौँ। सम्पूर्ण व्यवसायी साथीहरू जो भलाइ कोषमा हामीले एग्रिमेन्ट गरेको भलाइ कोषमा गाडीहरू राख्नुहुन्छ उहाँहरूको पनि साधारण सदस्य सरह नै उहाँहरूलाई सेवा सुविधा पनि दिएका छौँ। यो पोल्ट्री व्यवसायी साथीहरू एउटै घर हो भन्ने उद्देश्यले हामीले त्यो गरेको पनि यहाँहरूलाई जानकारी गराउँछु। र यस दौरानमा यो लगभग 8 वर्ष मेरो कार्यकालमा पटक पटकको कार्यकालमा मलाई मेरो कार्यकालमा सहयोग पुर्याउने हुने सम्पूर्ण निवर्तमान अध्यक्षज्यूले त धेरै नै सहयोग पुर्याउनु भयो, पदाधिकारी साथीहरू, कार्य समिति साथीहरू र सदस्य जो हाम्रो सदस्य साथीहरू हुनुहुन्छ र पोल्ट्री क्षेत्रका पनि पोल्ट्री क्षेत्रमा रहेर विभिन्न संस्थामा हुने सम्पूर्ण साथीभाइहरूलाई पनि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यकालमा हामीले गर्न सकेका कुराहरू भनेको व्यावसायिक साथीहरूलाई कुखुराको अवस्था के छ, अब कुखुराको अवस्था के हुन्छ, चल्लाको अवस्था के छ, अब चल्लाको अवस्था के हुन्छ, कोही साथीहरूले हामीसँग समन्वय गर्नुभयो, हाम्रो सङ्घमा समन्वय गर्नुभयो भने दानाको रेट यहीँ कतिपय साथीहरू हुनुहुन्छ, हामी एक हप्ता अगाडि दानाको रेट घट्छ या बढ्छ भनेर च्यालेन्ज साथ भनेका थियौँ। आज पनि म तपाईँहरूलाई भन्छु भोलिदेखि दानाको रेट बढ्दैछ। हामीले व्यावसायिक साथीहरूलाई दानाको रेट घट्ने बढ्नेदेखि लिएर सम्पूर्ण जानकारीहरू एउटा हामीले बनाएको हाम्रो केन्द्रदेखि सम्पूर्ण साथीहरूसँग हाम्रा साथीहरूको लिङ्क भएको कारणले उहाँहरूले हामीलाई भन्ने कारणले एक हप्ता 5 दिन 7 दिनदेखि नै भनेका छौँ। र यहाँ भएका कतिपय साथीहरूले कुखुराको रेट के हुन्छ, चल्लाको रेट के हुन्छ र अन्डाको रेट के हुन्छ भनेर हामीले कोही साथीहरूले हामीसँग सोध्नुभयो भने 100मा 100% त मिले जस्तो लाग्दैन, 80% मिलेको पनि यहाँहरूले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। र हामीले कुनै पनि सदस्य साथीहरूले लाई कसैले थिचोमिचो गर्न खोज्यो भने, म ठुलो हुँ भनेर थिचोमिचो गर्न खोज्यो भने उहाँहरूलाई ठाउँको ठाउँ पुलिसले 24 घन्टा थुन्ने अधिकार छ भने हामीले कसैका अन्डा फुटायो भने त्यसलाई 10 घन्टाभित्र क्षतिपूर्ति दिलाएर पनि आएको पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र कोही साथीहरूले हाम्रा कुखुराहरू कहीँ जान रोक्यो भने त्यसलाई पनि खुलाएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति भन्दै सम्पूर्ण साथीहरू, मलाई कार्य समिति लगायत सम्पूर्ण साथीहरूले जुन यो 8 वर्ष कार्यकालमा यहाँहरूले मलाई सहयोग गर्नुभयो, यहाँहरूको राय सल्लाह सुझावले जुन यो संस्थालाई हामी आज चितवन जिल्लामा सबभन्दा कान्छो जन्मिएको संस्थालाई आज नेपालको कुनै पनि कुनामा यो संस्थाको विषयमा गएर सोध्यो भने हामीलाई यो संस्था र हामीहरूलाई नचिन्ने साथीहरू सायदै कम भएको पनि यहाँहरूलाई जानकारी गराउँदै अब यहाँहरूले गर्नुभएको सहयोगको सम्पूर्ण कार्य समिति सदस्य साथीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो समिति विघटन भए किन नगर्ने, फेरि विघटन गर्ने, ए नि बोल्ने हो, ए
होइन, अहिले निर्वाचन मण्डललाई।
दिँदै र यो जाँच के अरे अर्को पनि एउटा के छुट्यो भने म सम्पूर्ण साथीहरूलाई हाम्रा कानुनी सल्लाहकार श्री गोपी देवकोटाजीलाई एकचोटि ताली बजाएर उहाँलाई स्वागत पनि गर्न चाहन्छु, किनभने उहाँले राति 10 बजे होस् 5 बजे होस् या सदस्य साथीहरू, साधारण सभा तथा अधिवेशनमा उपस्थित सम्पूर्ण सदस्य साथीहरू, पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू सम्पूर्णमा म सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। हाम्रो यस नेपाल चितवन नवलपुर दाना वितरक सङ्घको स्थापना 2068 सालमा गरिएको हो। यसको उद्देश्य हजुरहरूले उधारो र व्यावसायिक साथीहरू एकजुट भएर रहनुपर्छ भन्ने उद्देश्यका साथ गरिएको हो। र व्यावसायिक साथीहरू हामी आफ्नो 13 दिने दाजुभाइ भन्दा पनि व्यावसायिक साथीहरू नजिक रहने कारणले हाम्रा सुख दुःखका सम्पूर्ण कुराहरू व्यावसायिक साथीहरूसँगै रहने कारणले हामीले सदस्य साथीहरूलाई मात्र होइन सम्पूर्ण पोल्ट्री क्षेत्रमा लागेका साथीहरूलाई यो सङ्घले सम्पूर्ण व्यावसायिक साथीहरू सदस्य साथीहरूलाई जत्तिकै सेवा सुविधा प्रदान गर्दै आएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले व्यावसायिक साथीहरूको हितको लागि पुरानो उद्देश्य त छँदैछ, उधारो न्यूनीकरणदेखि लिएर व्यावसायिक एकताको। हालमा आएर हामीले जसलाई पर्छ त्यसले थाहा पाउँछ भने जसरी हामीले गाडीहरूको भलाइ कोषको पनि स्थापना गरेका छौँ, जसले गाडीको एक्सिडेन्ट भएपछि थर्ड पार्टीलाई कसैलाई ठक्कर दियो, मानिसलाई या अरू केही चिजहरूलाई भने त्यसमा हामीले एक रुपियाँ पनि लगानी गर्नु पर्दैन, भलाइ कोषबाटै लगानी हुने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै यो सङ्घले व्यावसायिक साथीहरूको लाई सहजीकरण होस् भनेर स्वास्थ्य बिमाको पनि अवधारणा ल्याएको छ। स्वास्थ्य बिमाले हामीले पुरानो मेडिकल कलेजमा बेडमा 20% र सेन्टर हस्पिटलमा बेडमा 40% र औषधि उपचारमा 20% के अरे 7%को अवधारणा पनि ल्याएको कार्डहरू पनि हामीले हाम्रा सदस्य साथीहरूलाई वितरण गरेको पनि जानकारी गराउन चाहन्छु। यहाँहरूलाई पनि पोल्ट्रीसँग सम्बन्धित व्यावसायिक साथीहरूलाई हामीले चाहिएको खण्डमा एक एकवटा हामी यहाँहरूलाई पनि उपलब्ध गराउने पनि म जानकारी गराउन चाहन्छु। हामीले कुनै पनि साथीहरूको यसको उद्देश्य एउटा उधारो नियन्त्रण हो भने हामीले विगतमा दाना उद्योगहरूलाई उधारोमा तपाईँहरू ल्यान्ड ग्यारेन्टीमा दानाहरू नबेच्नुहोस्, त्यसले गर्दा व्यवसायीहरू बिग्रँदै गए भन्दा उहाँहरूले त्यसलाई अहिले हाम्रो मागलाई पुरा गरेर अहिले खासै ल्यान्ड ग्यारेन्टीमा दाना नदिएको अवस्था पनि छ। अहिले हामी व्यावसायिक साथीहरूलाई चाहे कुखुरा, चल्ला र अन्डाको अवस्था के छ, दानाको अवस्था के छ भन्नेहरू सम्पूर्ण साथीहरू जो इच्छुक भएर हाम्रो सदस्य साथीहरू या बाहिरको पोल्ट्री क्षेत्रका साथीहरूलाई लगभग 80% मिल्ने गरेर यहाँहरूलाई अवगत गराएको पनि जानकारी गराउँछौँ। अब हुन त अब भर्खरै आउँदै हुनुहुन्छ दाना उद्योगी हाम्रो वरिष्ठ आजको ऊ पनि हुनुहुन्छ, प्रमुख अतिथि पनि हुनुहुन्छ। भोलिदेखि नै फेरि दानाको रेट बढ्ने चाहिँ पक्का छ। हामीले अझै दाना सङ्घको अझै कोषाध्यक्ष नै यही हुनुहुन्छ। भोलिदेखि दानाको रेट बढ्ने लगभग पक्का छ। अहिले उहाँले बाहिर पनि भन्नु होला। यस्ता व्यावसायिक के हुँदैछ भन्ने विषय पनि हामीले यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। र यो कार्य समिति या चितवन नवलपुर दाना वितरक सङ्घको म 2073 साल पुस 10 गते यहाँ हाम्रो सम्पूर्ण कार्य समिति सदस्य साथीहरूले मलाई विश्वास गरेर तेस्रो पटकसम्म पनि माया गरेर तेस्रो पटकसम्म मलाई अध्यक्ष बनाउनु भयो। होला घरमा आफ्नै श्रीमती छोराछोरीको त चित्त बुझाउन सकिँदैन भने कति चित्त बुझाउन सकियो या कति गर्न सकियो सकिएन भन्ने कुरा चाहिँ यहाँहरूलाई थाहा होला। र म विशेष धन्यवाद हाम्रा पोल्ट्रीका अग्रज संस्थाहरूलाई पनि दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई सहयोग गरेर मलाई 3 पटकसम्मको अध्यक्ष बन्नमा यहाँहरूको पनि भूमिका रहेको पनि जानकारी गराउन चाहन्छु। र जहिले पनि हामी वितरक साथीहरूको हक हित र भलाइको लागि जहिले पनि लड्ने सहयोग के अरे हितको लागि हामी जहिले पनि काम गर्नेछौँ। जसरी अहिले वितरक साथीहरूको गाडी एक्सिडेन्ट भयो भने हामीले जोसुकै होस्, सदस्य साथी होस् या नहोस्, उहाँहरूको गाडी एक्सिडेन्ट हुँदा 90% सम्म हामीले क्षतिपूर्ति, चाहे कुखुरा होस् चाहे अन्डा होस् चाहे चल्ला होस्, मा 90% क्षतिपूर्ति दिएका छौँ। किन दिएका छौँ भने व्यावसायिक साथीहरू यहाँबाट किसान या डिलर या सब डिलर या अन्यबाट ह्याचरीबाट चल्ला दान कुखुरा अन्डा लिएर जाँदा बाटोमा गाडी एक्सिडेन्ट भएर क्षति भएको खण्डमा त्यो वितरक साथीहरूले त्यो क्षति भएको रकम कमाउनलाई वर्षौँ लाग्ने कारणले गर्दा हामीले वितरक साथीहरूको लाई सहयोग होस् भनेर त्यो हामीले प्रदान गर्दै आएका छौँ। र ऐको हाम्रो बन्द सत्रमा त्यसलाई कन्टिन्युटी नै गर्ने भनेर हलबाट पनि अनुमोदन भएको यहाँहरूलाई जानकारी गराउँछु। अर्को हामीले जुन संस्थामा हामीले गाडीहरू हाम्रो सङ्घ काटेर गएको छ त्यो साथीहरूलाई चाहे सदस्य साथीहरू होस् चाहे गैर सदस्य साथीहरू होस्, आर्थिकसम्म सङ्घमा सङ्घ काटेर गएका साथीहरूलाई हामीले भलाइ कोष पनि हामीले नै दिएर व्यावसायिक साथीहरूको प्रबन्धनको लागि जहिले पनि पहल गरेका छौँ। हामीले यहाँ उठाएका पैसाहरूले सकेसम्म वैदेशिक आन्तरिक भनेर टुरलाई प्राथमिकता नदिएर या घुम्नलाई प्राथमिकता नदिएर जसले काम गरेछ त्यो साथीहरूले राहत पाउनुपर्छ भन्ने विश्वासका साथ यो सङ्घ अगाडि बढेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यति भन्दै यो सङ्घको विषयमा सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, एकजना हाम्रो वडाध्यक्षज्यूलाई त त्यति थाहा नहोला, नत्र भने पोल्ट्री सेक्टरका सम्पूर्णलाई यो सङ्घले गरेका कार्यहरू, सामाजिक कार्यहरूदेखि सम्पूर्ण कार्यहरू यहाँहरूलाई जानकारी भए पनि भएकै छ। र यस्तै अब आउने नेतृत्वले पनि यसलाई अझै यसको नामलाई कायम राख्नेछ। हामी चितवनमा सबभन्दा व्यावसायिक मञ्च अन्तर्गतको सबभन्दा कान्छो संस्था भएर पनि आज व्यावसायिक मञ्च या अरू संस्थाले हामीसँग समन्वय गरेको देख्दा हामीलाई गर्व पनि लाग्छ। र हजुरहरू आफ्नो व्यस्त समयको बावजुद विभिन्न जिल्ला या व्यावसायिक सङ्घ संस्थाबाट या वडाध्यक्षज्यू लगायत सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै मेरो कार्य समिति विघटन भएको पनि घोषणा गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो ब्याज वितरणको कार्यक्रम सकियो। आज सम्पन्न सातौँ साधारण सभा तथा चौथो अधिवेशनबाट नयाँ कार्य समिति निर्वाचन समितिका संयोजक अधिवक्ता आदरणीय र उहाँलाई हामीले नवनिर्वाचित कार्य समितिलाई प्रमाणपत्र वितरण गर्ने, टीका माला लगाउने पनि कार्यक्रम
दुईजना विशिष्ट अध्यक्ष।
र टीका र माला लगाइदिनु र वडा अध्यक्ष श्री वीरेन्द्र बहादुर भण्डारीज्यूलाई म
निर्वाचन समितिले आह्वान गरेको कार्यतालिका बमोजिम आवश्यक सङ्ख्याभन्दा पनि कम उम्मेदवारी दिएर यहाँहरूले सर्वसम्मत गर्नुभएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म यस अधिवेशनबाट नवनिर्वाचित हुनुभएका सदस्य निर्वाचित कार्य समितिका अध्यक्षसहित सदस्यहरूको नामावली भन्नेछु। उहाँहरू अगाडि आउनुहुनेछ र यहाँ विशिष्ट अतिथिज्यूहरूले माला, भर्खरै निवर्तमान हुनुभएका अध्यक्षज्यूले टीका लगाइदिनु हुनेछ र उहाँहरू चाहिँ यतै बस्नुहुनेछ। त्यसको लगत्तै हामी शपथ ग्रहण गरेर अनि आसन ग्रहण गर्नेछौँ। यति कुरा राख्दै म निर्वाचन सर्वसम्मत भएको घोषणा गर्दै त्यसका सर्वसम्मत अध्यक्ष श्री वीरबहादुर गुरुङज्यू, वरिष्ठ उपाध्यक्ष श्री इन्द्र छेत्रीज्यू, उपाध्यक्षमा नेत्रनारायण आचार्यज्यू, सरी प्रकाश चापागाई, माफ गर्नुहोला, वरिष्ठ उपाध्यक्षमा प्रकाश चापागाई,
ल टिका त लगाउनु
उपाध्यक्षमा नेत्रनारायण आचार्य, उपाध्यक्ष युवराज पाठक, महासचिव गुरुप्रसाद सुवेदी, कोषाध्यक्ष हरिशरण सुदर्शन जोशी, युवराज अर्याल, राजु बराल, राधेश्याम श्रेष्ठ, विश्वनाथ महतो, इन्द्र छेत्री, मनिष गौतम, सूर्यमान शाक्य, मानबहादुर श्रेष्ठ र माधव पौडेल। यहाँहरू सबैलाई सर्वसम्मत निर्वाचित भएको घोषणा गर्दछु। धन्यवाद। यसलाई बाँडिदिनु पर्यो उहाँहरू सबैलाई।
टोपी खोल्नु न यार,
हामी यस लगत्तै शपथ ग्रहण पनि सँगै गर्न लगाएको हुँदा यहाँहरू सबै
मैले त गर्नु पर्दैन नि शपथ गरेर।
निवर्तमानले पर्दैन। आफ्नो नाम भन्नुहोला। सङ्घको 14 अधिवेशनबाट आफ्नो पदको नाम भन्नुहोला। पदमा निर्वाचित भएको हुँदा उक्त जिम्मेवारीमा रही सङ्घको विधानको अक्षरशः पालना गरी कर्तव्यनिष्ठ भई बिना पूर्वाग्रह पारदर्शी तवरले तोकिएको जिम्मेवारी पुरा गर्नेछु। पदमा रहँदा वा नरहँदा संस्थाको हित विपरीत कुनै काम गर्ने छैन र संस्थाको कुनै गोपनीयता भङ्ग गर्ने छैन। सत्यनिष्ठापूर्वक काम गर्नेछु भनी प्रतिज्ञा गर्दै यो शपथ लिएको छु। धन्यवाद। यहाँहरूले अब आफ्नो नाम, पद र हस्ताक्षर गरेर कार्यालय सचिवलाई बुझाइदिनु होला बसेर। धन्यवाद।
आज एउटा रोजगार नपाएर साउदी कटार जस्तो ठाउँमा अरबको खाडीमा जानु परेको छ, घरेलु महिला कामदारको रूपमा जानु परेको छ र बाक्सामा लास आउँछ। तर थोरै भए पनि तपाईँहरूले ती विपन्न वर्गका परिवारहरूलाई रोजगार दिनुपर्छ। म त्यसमा धेरै धेरै खुसी छु। हिजो राजा महेन्द्रले उद्योगहरू प्रशस्त खोल्नुभयो। नेपालीका छोराछोरी 8-10 लाख युवा युवतीहरूले रोजगारहरू पाउँथे र आफ्नो घर चलाउँथे, रोजीरोटी चलाउँथे। विडम्बना बहुदल आउने बित्तिकै बहुदलवादी नेतागणहरूले बेचेर खाइदिनु भयो। यो चाहिँ मेरो लागि ठुलो विडम्बना मैले सोचेको छु। र मैले मेरो तर्फबाट, वडा अध्यक्षको तर्फबाट तपाईँहरू माडी आउनुभयो भने तपाईँहरूलाई के सहयोग चाहिन्छ र तपाईँहरू आएर उद्योग खोलिदिनु भयो भने यो माडीका युवा युवतीलाई पनि रोजगार दिनुहुनेछ। त्यसकारण मेरो तर्फबाट तपाईँहरूले के सहयोग गर्नुपर्छ म त्यो सहयोग गर्न तयार छु। र नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। साथै वडा अध्यक्षको काम हो त मलाई थाहा छ, वडाको चौकीदारै हो। खै एक ठाउँमा झगडा भएछ, त्यो झगडा मिलाउनु चौकीमा केस परिहाल्यो, जान परिहाल्यो है। समय अलिक कम छ, तपाईँहरूसित बस्न मन लागेको थियो, समय एकदम कम भएको हुनाले मैले उहाँहरूलाई अनुरोध गरेँ। यहाँ असै साहब बाहिर आएर बसिराख्नु भएको छ, त्यसले गर्दा यहाँहरू सम्पूर्णलाई हाम्रो होमस्टेमा आइदिनु भयो, मेरो वार्डमा आइदिनु भयो, माडीमा आइदिनु भयो। यहाँहरू सम्पूर्णलाई पुनः एकमुष्ट स्वागत तथा नमस्कार गर्दै म यहाँहरूबाट बिदा हुन्छु। जय राष्ट्र।
अतिथि नेपाल कुखुरा व्यवसाय मञ्चका आदरणीय अध्यक्ष रघुनाथ भट्टज्यू, यसै गरी मञ्चमा आसीन नेपाल अन्डा उत्पादक सङ्घका अध्यक्ष शिवराम केसीज्यू, नेपाल दाना उद्योग सङ्घका कोषाध्यक्षज्यू, यसै गरेर मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र तपाईँ उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरू र पत्रकार मित्रहरूमा नेपाल ह्याचरी उद्योग सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। म सर्वप्रथम भर्खरै निर्वाचित वीरबहादुर गुरुङज्यूको टिमलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना गर्दछु र सँगसँगै यो संस्थाको स्थापना कालदेखि आजसम्म यो संस्थालाई यहाँसम्म ल्याउनको निम्ति र व्यवसायी हकहितको निम्ति अग्रस्थानमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस संस्थाका अध्यक्ष तेजनारायण पाण्डेज्यूलाई पनि म हार्दिक बधाई, हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि आफूले स्थापना गरेको संस्थालाई आज यति ठुलो समारोहका बिचमा फेरि आफूले पद हस्तान्तरण गर्न पाउँदा उहाँलाई आफूलाई पनि गर्वको महसुस हुनेछ भन्ने मैले महसुस पनि गरेको छु। वास्तवमा दाना वितरक सङ्घ एउटा महत्त्वपूर्ण संस्थाको रूपमा पोल्ट्री सेक्टरमा एउटा महत्त्वपूर्ण संस्थाको रूपमा अगाडि बढेको छ। किनकि उत्पादन गरेको वस्तु उत्पादक जसले गर्छ उसले मात्रै उपभोक्तासम्म पुर्याउन सक्दैन। त्यो कारणले गर्दाखेरिमा उत्पादन गरेको चाहे दाना होस्, चाहे अन्डा होस्, चाहे चल्ला होस्, त्यसलाई चाहिँ तपाईँको चाहिँ अन्तिम उपभोक्तासम्म एउटा जुन पुलको काम गरेको छ, यो महत्त्वपूर्ण संस्था हो। किनकि हामीले देखेका छौँ बिचको मिडिएटरको काम जसले पनि नगरेसम्म त्यो पूर्ण हुन सक्दैन। यो कारणले गर्दाखेरिमा पनि यो संस्थाको महत्त्व अझ बढेको छ। यसलाई अझ सशक्त ढङ्गबाट आगामी अबको टिमले अझ यसलाई सशक्त ढङ्गबाट अगाडि बढाउनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। र विशेष गरेर यतिखेर पोल्ट्री सेक्टरको एउटा ठुलो चुनौतीको अवस्था छ। हामी सबैले भोगेकै छौँ। आज नेपालमा 360-65वटा ह्याचरीमा आज चलायमान कति छ भन्दा 120-25मा छ। त्यो पनि कता कता अझ घट्ने क्रम जारी छ। त्यो चाहे लेस कुखुरा पालक लेस पाल्ने सवालमा होस्, चाहे ब्रोइलर पाल्ने सवालमा होस्, चाहे दाना वितरण गर्ने सवालमा होस्, धेरै धेरै समस्याहरू छ। त्यो समस्या, ती चुनौतीहरूलाई समाधान गर्नको निम्ति अब हामी सबै व्यवसायीहरू एकताबद्ध भएर लाग्न अत्यन्त जरुरी छ। हामी यो या त्यो ढङ्गबाट, चाहे ह्याचरी सङ्घ होस्, चाहे दाना उद्योग सङ्घ होस्, दाना वितरक सङ्घ होस्, कल्याणकारी सङ्घ होस्, या यो या त्यो ढङ्गबाट सबै एक ठाउँमा आएर सहकार्य गरेर अगाडि बढेको खण्डमा यो व्यवसायमा आएको चुनौतीलाई हामीले सामना गर्न सक्छौँ। किनभने यसको सम्भावना के घटेकै हो त? यसको सम्भावना घटेको छैन। किन भन्दा यति सस्तो मूल्यमा आजको दिनमा पनि प्रोटिनको स्रोत हैन, तपाईको चाहिँ पौष्टिक तत्त्व यो पोल्ट्री सेक्टरभन्दा बाहिरबाट खोजेर पाइँदैन। किनकि आजको दिनमा पनि तपाईको चाहिँ 20-22 रुपियाँ 22 रुपियाँमा एउटा उपभोक्ताले अन्डा उपभोग गर्ने अवस्था छ हैन। आज पनि तपाईको चाहिँ 15 वर्ष अगाडि चाहिँ तपाईको चाहिँ कुखुराको मूल्य 400 रुपियाँ किलो थियो, त्यतिखेर चाहिँ खसीको मूल्य मासुको मूल्य 500 थियो। आज खसीको मासुको मूल्य बढेर तपाईँको चाहिँ 1200 1300 पुगिसकेको छ। हिजो राँगा भैँसीको मासु 200 रुपियाँ किलो थियो, आज झन्डै झन्डै 700-800 पुगेको छ। तर 15 वर्ष अगाडि चाहिँ 300 रुपियाँमा भएको चाहिँ तपाईँको 300 350मा भएको मूल्य आज पनि तपाईँको चाहिँ कुखुराको मासुको अवस्था त्यही छ। त्यो कारणले गर्दाखेरिमा पनि हामीले यस्ता समस्याहरू, धेरै समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नको निम्ति अब फेरि पनि हामी सबै एकाकार भएर अगाडि बढ्नुको विकल्प छैन। धेरै धेरै समस्याहरूलाई, समस्या जहाँ हुन्छ त्यहाँ समाधान हुन्छ, जहाँ अवसर हुन्छ त्यहाँ चुनौती हुन्छ। त्यो कारणले गर्दाखेरिमा हिजो धेरै प्रफिट गर्ने पनि यो पेसामा धेरै प्रफिट पनि कमाएका व्यवसायी साथीहरू छन् त हामीसँग। आज चाहिँ माडीमा आउँदाखेरिमा कसको कार्यक्रम भन्दा पोल्ट्रीको कार्यक्रम भन्दाखेरि हामीले देखेका छौँ यत्रा चाहिँ साधन स्रोतहरू त छ त हैन। त्यो कारणले गर्दाखेरिमा पनि हाम्रा व्यवसायहरू खुम्चिएका छन्, तर हाम्रा व्यवसायहरू चाहिँ तपाईँको चाहिँ पलायन भइसकेको छैन। यो कारणले गर्दाखेरिमा पनि यसको सम्भावना छ। यसका सम्भावनाको चाहिँ सम्भावनाहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ अगाडि सम्भावनालाई खोजी गर्दै चुनौतीको समाधान गर्दै अगाडि बढ्नको निम्ति यो अहिलेको चाहिँ तपाईँको चाहिँ टिम पूर्ण रूपमा सफल हुनेछ भन्ने अपेक्षा गर्दै फेरि पनि म यो यहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो भनाइ यहाँ दिन्छु। हस्, धन्यवाद।
समेत चाहिँ समस्याहरूको चाहिँ समाधान गर्ने काम, थामिदिने काम गरिरहेको छ, जसले गर्दा दाना उद्योगीहरू, ह्याचरी उद्यमीहरू, कुखुरा पालकहरू र अन्डा उत्पादकलाई समेत चाहिँ यसले चाहिँ समेट्न सकेको छ। यति महत्त्वपूर्ण सङ्घको अधिवेशन भइरहेको यस अवस्थामा म अझ यसमा के जोड दिन चाहन्छु भने यो सङ्घ अझै नेपालभरि फैलिएर जाओस्। चितवन नवलपरासी मात्रै नभएर नेपाललाई नेतृत्व गर्ने क्षमता सङ्घ चितवन नवलपरासीले राख्दछ। त्यसले गर्दा यो सङ्घलाई चाहिँ विस्तार गर्दै जानुपर्छ जस्तो लाग्छ र यसतर्फ नयाँ कार्य समिति अगाडि बढ्नेछ भन्ने लागेको छ। अब यस क्षेत्रमा धेरै चुनौतीहरू छन्, जस्तो उत्पादन ठुलो कुरो होइन, त्यसको चाहिँ बजारीकरण र त्यसको चाहिँ माग वृद्धि गर्ने, खपत बढाउने आदि समस्याहरू छन्, जसको लागि सङ्घहरूले मिलेर काम गर्नुपर्ने हुन्छ। अझै पनि हामी यो दानाको क्षेत्रमा अथवा कुखुराको क्षेत्रमा आत्मनिर्भर भए तापनि जति मात्रामा उपभोग बढ्नुपर्ने हो त्यो उपभोग बढाउन सकिरहेका छैनौँ। हाम्रो उत्पादनको लागत पनि घटाउन सकिरहेको अवस्था छैन, जसले गर्दा हामी आज पनि डन्डा बोकेर चाहिँ सिमानामा चल्ला दाना अन्डा रोक्न हिँड्नुपर्ने स्थिति रहिरहेको छ। यसलाई हटाउनलाई हामीले हाम्रो लागत मूल्य घटाउनै पर्ने हुन्छ र यसमा हामी सबै एकअर्कामा परिपूरक छौँ। कसैको दाना छ भने त्यसैले चल्ला ह्याचरी पनि सञ्चालन गरिरहेको छ, कसैले चाहिँ अन्डा पनि उत्पादन गरिरहेको छ भने कुखुरा पनि पालिरहेको अवस्था छ। त्यसले गर्दा हामी यो सम्पूर्ण व्यक्तित्वहरू हरेक दिनको अवस्था, हरेक अवस्था बारेमा विज्ञ छौँ। अब आज अघि हाम्रो पूर्व अध्यक्षज्यूले अघि कुरा निकाल्नु भएको थियो, जस्तो दानाको मूल्य बढ्ने सम्बन्धमा चाहिँ कुराहरू आएछ। यो एउटा चाहिँ दाना उद्योग अथवा नेपाल पोल्ट्री इन्डस्ट्री भनेको चाहिँ पूर्ण प्रतिस्पर्धामा गएको अवस्था हो। यो भनेको चाहिँ यस प्रतिस्पर्धामा के हुन्छ भन्दाखेरि गुणस्तर पनि राम्रो हुनुपर्छ, मूल्य पनि सस्तो हुनुपर्छ, अनि बिक्री भएका चिजहरूको चाहिँ बाइब्याक खरिद गर्ने पनि सिस्टम भइदियो भने अथवा त्यसलाई चाहिँ प्रिजर्भ गरेर राख्ने चाहिँ के अरे कोल्ड स्टोरहरू, स्लटर हाउसहरू ठुल्ठुला बन्यो भने र सिजनमा बढी उत्पादन भएको बेलामा चाहिँ कम डिमान्ड भएको बेला चाहिँ त्यसलाई रिजर्भ गरेर राख्न सक्ने र डिमान्ड बढेको बेलामा त्यसलाई खपत बढाउन सक्ने अवस्थामा गयो भने यो व्यवसाय चाहिँ स्थिर रहन्छ र त्यसले चाहिँ उत्पादकदेखि लिएर सम्पूर्णले फाइदा लिने स्थिति रहन्छ। तर त्यो स्थिति भइरहेको त्यो अवस्था अहिले छैन। प्रतिस्पर्धा भन्नाले हामी उत्पादनको हिसाबले, लागतको हिसाबले हामी अब अन्तर्राष्ट्रिय प्रविधिहरू प्रयोग गरिरहेका छौँ। जस्तो नेपालको चाहिँ दाना उद्योगहरूले प्रयोग गरेको प्रविधि चाहिँ अन्तर्राष्ट्रिय स्तरको छ। जस्तो चाहिँ अमेरिकामा, युरोपमा, जापानमा, चाइनामा प्रयोग भएकै प्रविधि हामीले प्रयोग गरेका छौँ भने कुखुरा पालन पनि त्यही हिसाबमा गइसकेको अवस्था छ। त्यसले गर्दा हामी दाना सङ्घको नाताले मैले भन्नुपर्दा के छ भने दानाको मूल्य निर्धारण चाहिँ हामी कार्यालयको हिसाबले गर्दैनौँ कि दानाको कच्चा पदार्थको चाहिँ मूल्य वृद्धि हुँदा अथवा वस्तुको मूल्य वृद्धि हुँदाखेरि त्यसबाट लागतमा बढ्नु पर्ने असरलाई मध्यनजर गर्दै हामीले मूल्य वृद्धि गर्ने गरेका छौँ। र अहिले केही समस्याहरू आएछन्, दाना उत्पादक सङ्घमा पनि समस्याहरू आएछन्। जस्तो कि एउटा घटना घट्यो, हाम्रा एकदमै अत्यन्त मित्र हाम्रो शङ्कर कँडेलजीको चाहिँ जुन घटना घट्यो त्यस पछाडि केही कुराहरू समस्या आइरहेछ, त्यसको समाधान भइरहेको अवस्था छैन। त्यसले गर्दा केही चुनौतीहरू छन्। यद्यपि ती चुनौती भए तापनि आजको दिनमा जस्तो कसैले पनि चाहिँ दानाको गुणस्तर घटाएर अथवा चाहिँ कसैलाई किसानलाई चाहिँ मार्छु अथवा किसानलाई ठग्छु भनेर सोध्छ भने त्यो एकचोटिलाई हो, त्यसको व्यवसायबाट हात धुनै पर्ने स्थिति बन्छ। र कुनै पनि दाना उद्योग स्थापना गर्नलाई करिबन 50 देखि 60 करोड लगानी हुन्छ। 60 करोडको व्यवसायमा मार्नलाई कसैले पनि दानाको क्वालिटीलाई चाहिँ घटाएर किसानलाई चाहिँ धराशयी बनाउने हिसाबले गर्दैन जस्तो लाग्छ मेरो विचारमा। र अहिलेको वर्तमान परिस्थिति हेर्दाखेरि चाहिँ दानाको मूल्य वृद्धि गर्नुपर्ने अवस्था चाहिँ एक महिना अगाडिदेखि नै हो। तर यद्यपि केही कच्चा पदार्थहरू चाहिँ अन्तर्राष्ट्रिय बजार मूल्य घटेको कारणले हामी सस्टेन गरिरहेको अवस्था थियो। तर अब यस्तो अवस्था आइपुगेको छ कि सबै अब एउटा व्यावसायिक संस्थाको नाताले भन्नुपर्दा व्यावसायिक संस्थाको कर्तव्य, पहिलो कर्तव्य के भन्नाले आफ्नो व्यवसायलाई संरक्षण गर्नु हो र उसको व्यवसायलाई चाहिँ धराशयी हुनुबाट रोक्नु पनि एउटा उसको दायित्व हुन्छ। त्यही दायित्व पुरा गर्नुको लागि चाहिँ सङ्घ संस्थाहरू खडा भएको हुन्छ र त्यसले आफ्नो दायित्व पुरा गर्छ नै। तर त्यसको मतलब यो होइन कि आफ्नो हातमा छ भनेर त्यसलाई चाहिँ दुरुपयोग गर्ने त्यो कसैले पनि गर्दैन होला जस्तो लाग्छ। र अहिले अब हामीले यदि यो व्यवसायलाई स्थिर गर्ने हो, यता यसलाई चाहिँ व्यवसायीकरणमा अझै अगाडि जाने हो भने चाहिँ खास गरेर अब व्यावसायिक सङ्घ संस्थाले नेतृत्व गर्नुपर्छ र ठुल्ठुलो कोल्ड स्टोरहरू अनि ठुल्ठुलो स्लटर हाउसहरू चाहिँ बनाउन आवश्यक, तत्कालै आवश्यक देखिएको छ। किनभने जुन बेलामा डिमान्ड बढी हुन्छ त्यो बेलामा चाहिँ हामीसित सामान नहुने र बाहिर विदेशबाट आउने, अनि जुन बेलामा चाहिँ के अरे यहाँ के अरे खपत कम्ती हुँदाखेरि चाहिँ हामी चाहिँ के अरे सस्तोमा बेच्नुपर्ने र किसानहरू मारमा गएर व्यवसायिक घाटामा जाने स्थिति छ। त्यसले गर्दा यसलाई चाहिँ सङ्घ संस्थाको एउटा संयोजनकारी भूमिका चाहिँ पोल्ट्री महासङ्घले गर्नुपर्थ्यो, त्यो गरिरहेको अवस्था छैन भने यतातिर हामी लागत घटाउन सकेनौँ भनेदेखि भारतबाट आउने कुखुरा अन्डालाई हामी रोक्न सक्दैनौँ र हाम्रो लागत पनि घटाउनु पर्ने अवस्था छ। यो दुईटाको बिचमा चाहिँ सम्पूर्ण सङ्घ संस्थाहरू, यस्ता सङ्घ संस्थाहरू चाहिँ एकजुट भएर यसको विषयमा चाहिँ गम्भीर छलफल गरेर यसको निकास निकाल्नुपर्ने हुन्छ ताकि यो दीर्घकालीन समस्या समाधान होस्। हामी कहिले कुन मन्त्री कहाँ गएको छ, कहिले गृह मन्त्रालयमा गएको छ, कहिले पुलिस कहाँ गएको छ, यो रोक्थ्यो ऊ रोक्थ्यो भनेर गएको छ, कहिले चाहिँ बोर्डरमा लखेट्ने स्थिति छ। यो अवस्थाबाट चाहिँ छुटकारा पाउने भनेको हाम्रो लागतलाई घटाउनै पर्छ, यसको विकल्प छैन। यति भन्दै यो सङ्घको चाहिँ उत्तरोत्तर प्रगति र यसको विस्तारको लागि शुभकामना दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष श्री शिवराम केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पोल्ट्री व्यवसाय हुनुहुन्थ्यो लगायत गरेर चाहिँ हाम्रो पर्सा जिल्लाबाट आउनुभएको छ। र आज मैले यो आजको कार्यक्रममा सबैभन्दा जिम्मेवारीपूर्ण तरिकाले पुरानो व्यवसायी साथी वीरबहादुर गुरुङज्यू जुन किसिमको अहिले अध्यक्ष हुनुभएको छ, म सबभन्दा पहिला चाहिँ तपाईँ एक किसिमले पुरानो पनि हुनुहुन्छ र यो व्यवसायको सबैको आन्द्राभुँडी पनि तपाईँलाई थाहा छ र त्यो जिम्मेवारी लिएर हिजोकोले गरेको भन्दा पनि अझ राम्रोसँग अगाडि बढ्ने चाहिँ तपाईँ सबै कार्य समितिलाई, उहाँको नेतृत्वमा सबै कार्य समितिलाई शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। किनभने आज हामीमा हेर्नुहोस् न, व्यवसायमा अहिले हाम्रो ह्याचरी सङ्घको चाहिँ महासचिवज्यूले भन्नुभयो, एकदम वास्तविक कुरा त्यही हो, आर्टिफिसियल कुरा गरेर हुँदैन। तपाईँ हाम्रो अहिले फेसमा देखिएको जति पनि चाम छ नि, व्यावसायिक चाम, आजभन्दा 4-5 वर्ष 5-6 वर्ष, चाहे त्यो हामीलाई कोभिडकै बेला होस्, 76 साल पछाडिको अवस्था र आजको अवस्थामा हाम्रो व्यवसायिक चाम आँट धेरै घटेको छ व्यवसायी साथीहरूको। हामी सबै एउटा न एउटा समस्या परेका छौँ। हिजो हामीले एकले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्को र अर्कोलाई दोष लायौँ, तर निरन्तरताको हिसाबले हेर्ने हो भने, अहिले हेर्ने हो भने दाना उद्यमीको अवस्था पनि राम्रो देखिँदैन, ह्याचरी उद्योग सङ्घको अवस्था पनि, ह्याचरी उद्योग सङ्घ भनेको ह्याचरी चल्ला उत्पादन गर्ने व्यवसायी साथीहरूको अवस्था त्यति राम्रो देखिँदैन, लेयर्स उत्पादन गर्ने, अन्डा उत्पादन गर्ने साथीहरूको अवस्थाको पनि त्यो राम्रो छैन, ब्रोइलर र कुखुराको अवस्था त्यस्तै छ। अब तपाईँहरूलाई बाहिरबाट हेर्दाखेरि सधैँ आरोप चाहिँ आउँछ, तपाईँहरूले चाहिँ बिचमा बसेर राम्रो तर मार्नु भएको छ, उहाँहरूले त राम्रो फाइदा छ भन्नुभएको छ, तर तपाईँहरू पनि बजारमा लगानी गरेर उतारेर आफू पनि सक्दैन, तपाईँहरू पनि सक्नु भएको छैन। वितरणको काम भनेको त खासै धेरै कस्ट अफ प्रोडक्सनको हिसाबले जस्तो बजारमा छ त्यस्तै कारोबार गरेर चाहिँ जाने हो नि त, त्यसमा पनि तपाईँको केही सकेको अवस्था छैन।
सँगसँगै नयाँ चुनौती पनि छ भन्ने लाग्छ। मैले हिजोको दिनमा मलाई यहाँ व्यवसाय मध्येमा म सङ्घ संस्थामा हिँड्दाखेरि हाम्रो हरिभाइ हरि लोनी र म चाहिँ वास्तवमा भन्नुहुन्छ भने धेरैचोटि उहाँ र म मात्रै दुईजना मात्रै त्यो ट्याक्स तिर्ने बेलामा चाहिँ तपाईँको 2056 सालदेखि पनि स्थानीय स्वायत्त शासन नियमावलीको विरुद्ध ट्याक्स लिने बेलामा तपाईँको जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय अनि तपाईँको त्यो जिल्लाको त्यो उसमा ट्याक्सको बारेमा जाँदा जाँदा कतिपय ठाउँमा प्रशासनिक ठाउँमा त कति किसिमको डिबेट पनि हामी दुईजना बिचमा पनि त्यो प्रशासनहरूको भएको अवस्था थियो कि। त्यसले गर्दाखेरि मैले अहिले छोटोमा भन्नुपर्दा आज साथीहरूको बेलुकाको बसाइ अब चाहिँ यहाँ अब कोही कति फर्किने होला, कोही यहाँ बसाइको स्थिति होला के होला, हाम्रो प्रमुख अतिथिज्यू पनि भर्खर आउनु भएको छ। मैले एउटा कुरा चाहिँ के भन्छु भने अब तपाईँको पोल्ट्री व्यवसाय अवस्था राम्रो छैन, सबैले आफ्नो आफ्नो ठाउँबाट म भनेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। त्यसमा सबै साथीहरू सचेत हुनुहोला। यसमा कसैले कसैलाई तपाईँहरूले एउटा यसरी देखायो, चार पाँचवटाले आफूलाई देखाएर आउँछ क्या। किन भन्नु होला भने तपाईँ हामी आज जति ठुलो छ नि उसको बोझले उही उठ्न सकेको छैन। तपाईँ हामी कोही कसैलाई ठुलो पनि नदेखौँ, बरु ठुलो त मैले कसलाई देख्छु भन्दाखेरि जो सानो सामान्य गरिरहेको छ बरु 2-4 महिना बन्द भएर पनि फेरि खोल्न सक्ने स्थिति होला, त्यो ठुलो लडेपछि फेरि उठ्नेवाला छैन। यो स्थितिमा पुगिसकेको छ। हिजो मैले हुन त समय नभएको कारणले कुनै दिन मिटिङमा कुरा गरौँला, हामी बिचको एकता नभएको कारणले गर्दाखेरि हाम्रो व्यवसाय सबैहरू हाम्रो होल्डबाट अर्कोमा गइसक्यो। यो कुराहरू चाहिँ साथीहरूले मनन गर्नु होला, किनभने सरकारलाई पनि तपाईँ हाम्रो युनाइटेड फोर्स पनि छैन। अब अहिले कोही अमेरिका जान्छ र अमेरिकैमै बसेर पोल्ट्रीजन्य पदार्थ नेपालमा ल्याउन हुन्छ भनेर हस्ताक्षर गरेर आउँछन्, अर्को चाइना जान्छ चाइनाबाट हस्ताक्षर गरेर आउँछन्, अनि त्यहाँ चाहिँ भोलि आज 2-4 वर्ष नआउला, 2-4 वर्षपछि परिस्थिति भएपछि तपाईँको जहाँको सस्तो मासु नेपालभित्री पातर्नु पर्ने भने हाम्रो पेसा व्यवसाय रहँदैन। यो कुराहरू पनि हाम्रो लबिङ पुगेको छैन। त्यसले गर्दाखेरि यो कुराहरू भन्दै र अब आएको नयाँ कार्य समितिलाई सबै व्यवसायीहरूको एउटा चाहिँ मध्यस्थकर्ताको काम गरेको हुनाले यसलाई एउटा चाहिँ सबैको एउटा चाहिँ परिस्थितिलाई सहजता बनाउने कुरामा सहयोग पुग्नेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्कार।
शिवराम केसीज्यू, हाम्रो यस कार्यक्रममा कार्यव्यस्तताका बावजुद भर्खरै आइपुग्नुभएका हाम्रा प्रमुख अतिथि नेपाल पोल्ट्री महासङ्घका उपाध्यक्ष श्री टीकाराम पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पर्सा दाना व्यवसायी सङ्घका अध्यक्ष श्री कुँवरलाल चौरासियालाई पनि ड्यासमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन।
तथा चौथो अधिवेशनबाट निर्वाचित हुनुभएका अध्यक्षज्यूको टिमलाई हार्दिक बधाई दिँदै यो संस्था जन्म भएदेखिको आजसम्म सफलतापूर्वक यो संस्थालाई अगाडि बढाउन अहोरात्र खट्नुहुने भर्खरै मात्र निवर्तमान हुनुभएका अध्यक्षज्यू तेजनारायण पाण्डेज्यूलाई को टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी आज एउटा व्यावसायिक संस्थाको साधारण सभा तथा अधिवेशनमा उपस्थित भएका छौँ। हामीभित्र धेरै समस्याहरू छन् भन्ने सबै चाहिँ हाम्रा अघि बोल्ने साथीहरूले बताइसक्नु भएको छ। समस्याहरू भन्दा पनि मेरो समस्या मै नै हुँ। हामीले जहिलेसम्म आफ्नो समस्या आफूबाट झिकेर फाल्दैनौँ तबसम्म समस्याको खोजी गर्नु बेकार हुन्छ। मसँग भएका कमी कमजोरी र मेरा कारणले सिर्जेका समस्या मैले आफूबाट फालेँ भने मात्रै हामीले नयाँ कुराको जन्म दिन सक्छौँ। त्यस कारणले हाम्रो समग्र व्यवसायदेखि लिएर राजनीतिसम्म, घरदेखि लिएर परिवारसम्म सबैसँग चाहिँ व्यक्तिगत समस्याका कारणले यस्ता समस्याहरू सिर्जना हुन्छ। त्यस्तै हामीले व्यवसायीहरूको हक हितमा संस्था जन्म दिँदा
त्यो संस्थाको भूमिका के, वास्तवमै हाम्रो यो संस्था र बसाइमा छलफल हुनुपर्ने कुराहरू चाहिँ के जस्तो लाग्छ मलाई भन्नु होला भने उत्पादक, वितरक, अनि त्यसपछि संस्थाको भूमिका र लागत मूल्यलाई समायोजन गर्ने विधि र व्यावसायिक सम्बन्ध, यति चिज हामीसँग चाहिँ समन्वय गर्न सकियो भने हाम्रा समस्याहरू हामीबाटै उजागर हुन्छन् अनि हामीबाटै समस्या समाधान हुन्छन्। हरेक चिजहरू यहाँ हामीले अरूलाई बताइरहँदाखेरि हामीबाट त्यसको भूमिका पुरा भएको छ कि छैन भन्ने विषयवस्तुहरू महत्त्वपूर्ण हो। हामी आज अघि नै हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यो व्यवसायमा आउने साथीहरू पलायन होइन, तपाईँको खुम्चिनु भएको छ। यो एक दिन अवश्य पनि चाहिँ अगाडि बढ्ने दिन आउँछ, स्वाभाविक हो। हामीले त्यही किसिमको अनुभूत हाम्रा उपभोक्ताहरूलाई गराउन सक्यौँ भने उत्पादन मात्रै ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो उत्पादन भएको चिज बजारीकरण गर्नु हो। हाम्रो यो संस्थाको जन्म पनि बजारीकरणलाई चाहिँ सहज बनाउने भनेर चाहिँ यो संस्था जन्म भयो र यसले तपाईँको उत्पादकलाई चाहिँ सहज गर्नका लागि ठुलो भूमिका खेल्यो। किनभने उत्पादकहरूले दाना समयमा प्राप्त गर्न पर्ने र चाहिँ डिलरहरूमा चाहिँ उत्पादित चिजहरू चाहिँ सप्लाई गर्ने काम गर्नका लागि सहज गर्ने काम यो संस्थाले गर्दै आयो। यो तपाईँ हाम्रो बिचमा भन्नै पर्छ, नमिठो यथार्थ। हामी जति संस्था जन्मायौँ त्यहाँभित्र हार्दिकताभन्दा चिसोपन, अनि त्यहाँभित्र चाहिँ तपाईँको एउटाले अर्कोलाई चाहिँ तपाईँको चाहिँ हेर्ने दृष्टिकोण अलिकति फरक, अनि त्योभन्दा म ठुलो, योभन्दा म के अरे चाहिँ कम छैन, यसको जन्म भयो। यसको जन्म हुँदाखेरि हामी जसरी मजबुत हुनुपर्थ्यो त्यसै व्यवसायको भविष्य त छैन। त्यसले पनि म के अनुरोध गर्न चाहन्छु, पक्कै पनि हाम्रो प्रमुख अतिथिज्यूले यसको विषयमा बोल्नु नै हुनेछ। हामी सबभन्दा ठुलो कुरो घर बनाउँदा घरको भविष्य हेर्छौँ, व्यवसाय गर्दा व्यवसायको भविष्य हेर्छौँ, अनि त्यसपछि हाम्रो चाहिँ सम्बन्ध बढाउनका लागि चाहिँ तपाईँको हाम्रो भाइचाराको सम्बन्ध हेर्छौँ, अनि हाम्रो बसाइ हेर्छौँ, अनि हाम्रो बोलाइ हेर्छौँ, अनि हामी तपाईँ हाम्रो चाहिँ एउटा समन्वय गर्ने जुन चिज हो त्यो चिजलाई चाहिँ महत्त्वपूर्ण भूमिका दिन्छौँ। त्यसलाई हामीले सहज रूपमा हामीले सविस्तार रूपमा चाहिँ एक ठाउँमा उभ्याउने वातावरण बनाउनका लागि संस्थाको जन्म भएको। यो संस्थाले जति भूमिका निर्वाह गरेको छ त्यो व्यवसायी साथीहरूलाई असाध्यै तपाईँको सान्दर्भिक र गह्रौँको भूमिका चाहिँ निर्वाह गरेर आज व्यावसायिक मजबुतीकरणका लागि ठुलो भूमिका खेल्दै यहाँसम्म आउनुभएको छ। निश्चित रूपमा आगामी दिनमा पनि यो संस्थाको नेतृत्व गर्न आउनुहुने नयाँ अध्यक्षज्यू पनि धेरै पुरानो व्यावसायिक मित्र हुनुहुन्छ, उहाँले पनि राम्ररी बुझ्नुहुन्छ। उहाँले निश्चित रूपमा पनि यहाँभित्र भएका खाडलहरूलाई जति चाहिँ हाम्रो निवर्तमान अध्यक्षज्यूले कोसिस गर्नुभयो, उहाँ पनि खरो रूपमा बोल्नुहुन्थ्यो। कतिपय कुराहरू चिप्लो बोल्न नसक्दाखेरि राम्रै कुरो गर्दाखेरि पनि नराम्रो देखिएको प्रशस्त मात्रामा वातावरण छन्। त्यो पनि चाहिँ तपाईँको हाम्रो निर्मलीकरण हुनलाई रोक्ने चिज हो। किन भन्दा खस्रो कुरो बोल्दाखेरि नमिठो लाग्छ होइन, अनि त्यसपछि त्यसको चाहिँ रिजल्ट चाहिँ जसले चाहिँ त्यो मिलाएर बोलेको हुन्छ ज्यू हजुर भन्ने, पछाडि परेपछि त्यसैले त्यसलाई चाहिँ गलत गर्नेहरूलाई त्यस्ता चिजहरू मन नपर्न सक्छ भन्न त भनिन्छ। निश्चित रूपमा हामीले मिठो बोल्दा राम्रो हुन्छ, मिठो त मिठो मिठो होइन र, हामीलाई चाहिँ रक्सी नखानुहोस् मिठो होइन, चुरोट सुर्ती नखानुहोस् मिठो होइन, तर हामी खाइरहेको मान्छे के भन्छ भने कसको सम्पत्ति खाइदिएछ होइन, कसको सम्पत्ति खाइदिएछ हो, यही चिज हो। त्यस कारणले चाहिँ हामीलाई यो चिजले फाइदा गर्छ कि गर्दैन, कसैले भनिरहँदा त्यो व्यक्तिगत स्वार्थको लागि मात्रै भन्यो कि सामूहिक स्वार्थको लागि भन्यो भन्ने विषयवस्तुहरू उठान नहुने हुँदा कतिपय ठाउँमा चाहिँ त्यस्ता चिजहरू आए होला। तर पनि मलाई लाग्छ हाम्रो निवर्तमान अध्यक्षज्यूले पोल्ट्रीका विषयमा धेरै ठाउँमा धेरै विषयवस्तुहरू उठान गर्ने र त्यसको समस्याको समाधानका लागि पनि उहाँ आफूले चाहिँ निरन्तर चाहिँ पहल कदमी गरेको अनुभव हामी पाउँछौँ। त्यस कारणले पनि यो संस्थालाई दीर्घजीवी बनाउनका लागि हाम्रा भर्खरै मात्रै अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्ष निर्वाचित हुनुभएको अध्यक्षज्यूको टिमले निश्चित रूपमा केही बाँकी रहेका खाल्डाखुल्टी पुर्दै एउटा हार्दिकताका साथ सबैसँग समन्वय गर्दै व्यवसायीहरूको हक हित सहित उपभोक्ताहरूको स्वस्थ र चाहिँ गुणस्तरीय उपभोग गर्न पाउने पौष्टिक आहारहरूको सुनिश्चितता गर्ने वातावरण निश्चित रूपमा अनुकूल बनाउनु हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै र उहाँसँग निरन्तर सहकार्य गर्ने कुरा पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र यो जुन सातौँ अधिवेशन र सातौँ साधारण सभा र चौथो अधिवेशनका समयमा हामीलाई नेपाल कुखुरा व्यवसाय मञ्चलाई बोलाएर एउटा आफ्नो धारणा राख्ने जुन अवसर दिनुभयो र सहभागी गराइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
हो। अब त्यस्तै परिस्थितिले चाहिँ जन्म गर्यो र म मेरो कारणले तपाईँहरूलाई अलिकति लेट हुनका हो, त्यसको लागि म क्षमा चाहन्छु। म प्लेनबाट हुन्छ कि छिटो भनेर गर्ने, भरतपुर काठमाडौँ भरतपुर चाहिँ वेदरको कारणले सम्भावना छैन भनेपछि फेरि एयरपोर्ट पुगेपछि फेरि दौडेको 11 बजे विराटनगर हिँडेको। तैपनि सबै साथीहरूलाई भेट्ने मौका पाएँ, वेट गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। खास गरी हाम्रो इन्डस्ट्री, मैले चाहिँ अब अरूभन्दा पनि इन्डस्ट्रीमा तपाईँहरूले जुन उत्पादनहरू बेच्नुहुन्छ त्यो आउने चिजहरूमा थोरै हामी चाहिँ अहिले रिसेन्ट पनि फेरि हामीले चाहिँ घटाउ घटाउ भन्छौँ, तर अहिले रिसेन्ट पनि हामीले इन्डस्ट्रीले ल्याउँदा चाहिँ त 1% छ, तर सबै मान्छे सबै इन्डस्ट्रीले सबै उद्योगले चाहिँ आफै आयात नगर्ने भए हुनाले अहिले भन्सार दर चाहिँ व्यवसायीलाई चाहिँ एग्रोभेट अथवा चाहिँ इम्पोर्टरलाई चाहिँ बढाइदिएको छ। त्यसले गर्दा अरू कस्ट चाहिँ बढाउने चाहिँ यसले पनि अलिकति बढाउन सक्छ। 4 रुपियाँ चाहिँ औषधिमा एभरेज पर्छ भनेदेखि 10% बढ्यो भने 4.5 भयो, त्यो 50% पनि आखिर तपाईँ हामी माथि नै थपिने हो, किन इन्डस्ट्रीले त त्यसैमा जोड्छ। त्यसले गर्दाखेरि यो सिचुएसन छ र हामी कम्पिटिटिभनेस त भन्छौँ, तर हाम्रो उत्पादनहरू छैन। र अहिले चाहिँ अहिले तत्काललाई चाहिँ यो साल चाहिँ करिब करिब मकै चाहिँ हाम्रो उत्पादन 50%ले चाहिँ भन्दा अझै तल, थोरै तल चाहिँ पुगेको छ। मैले चाहिँ 2-3 ठाउँमा पेपर पनि प्रेजेन्ट गरेँ र मैले इम्पोर्ट डाटाहरू पनि लिएँ, हाम्रो उत्पादन लिएँ। अहिले चाहिँ 84%, 2075मा 84% मकै हामी इम्पोर्ट गर्थ्यौँ, अहिले हामी 50%भन्दा तल चाहिँ इम्पोर्ट गर्ने अवस्थामा पुग्यौँ र यो एउटा सुधारात्मक चिज छ। तैपनि हामीले हाम्रो उत्पादनमा चाहिँ जुन क्वालिटी हो त्यो क्वालिटी हामीले चाहिँ सुधार्न सकेका छैनौँ। त्यसको निम्ति हामी इन्डस्ट्रीहरूले पनि किसानलाई चाहिँ राम्रोसँग चाहिँ टेक्नोलोजी दिन सकियो भनेदेखि पोस्ट हार्भेस्ट टेक्नोलोजी भन्छ, उत्पादन गरिसकेपछि त्यसलाई चाहिँ दिने प्रविधि हामीले किसानलाई चाहिँ दिन सकियो भनेदेखि त्यो पनि हामी उनीहरूको भन्दा बाहिरबाट आउने भन्दा हाम्रो पनि नराम्रो हुन सक्दैन। जात त्यही हो, जमिन त्यही हो, मल त्यही हो, हाम्रो नराम्रो हुन सक्दैन। त्यसै हाम्रो राम्रो उत्पादन गरेर हामी केही 2-3 वर्ष 4 वर्षमा चाहिँ हामी मकैमा चाहिँ आत्मनिर्भर हुन सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। अहिलेसम्मको जुन ट्रेनबाट चाहिँ 84बाट 78, 72, 57 र अहिले चाहिँ 50भन्दा अलिकति तल हाम्रो प्लस भयो। अब अर्को चाहिँ सबभन्दा ठुलो चाहिँ भटमास हो। भटमास पनि हामी चाहिँ लगाइरहेछौँ, अरू साथीहरू नि अब लाग्नुपर्छ भनेका छौँ। यो साल पहिलोचोटि 1500 बिघा जतिमा हामीले फार्मरलाई अहिले उत्पादन भइरहेछ। अब यसलाई चाहिँ हामी बढाउन सक्यौँ भनेदेखि कमसेकम हाम्रो उत्पादन हामीले इनिसिएट गरे पनि जसले हामीले किसानलाई के भनेका छौँ, तपाईँहरूलाई जसले बढी मूल्य दिन्छ त्यहाँ दिनुहोस्, हामीले सुरु गऱ्यौँ हामीलाई दिनुपर्छ भनेको छैन। त्यसो भएर हामी सबैले जसलाई दिए पनि हामीलाई दिए, हाम्रै इन्डस्ट्रीलाई दिए भन्ने सोचेर हामीले काम गर्नुपर्छ भनेर यो साल पहिलो साल चाहिँ 1500 बिघा जति हामीले चाहिँ भटमास पनि सुरु गरेका छौँ यो साल। त्यसो भएर चाहिँ हामीले हाम्रो ठाउँमा के उत्पादन गर्न सकिन्छ त्यसमा इन्डस्ट्री पनि लाग्नु पर्यो। इन्डस्ट्रीले खाले लिएर अनि नाफा मात्रै गर्ने, हामी नाफा मात्रै गर्न सक्ने भन्ने चाहिँ गर्न भएन र किसानलाई हामीले कसरी चाहिँ कम कस्टमा हामीले राम्रो चिज दिन सक्छौँ त्यो चिजमा हामी इन्डस्ट्रीहरू लाग्नु पर्यो।
तपाईँहरूले त्यो उत्पादनहरू बेच्ने हो, तपाईँहरू आफै सबै कम्पिटिटर हो, तैपनि यति हार्दिकता साथ सबै मिलेर चाहिँ संस्था बनाउनु भयो, अगाडि बढाउनु भएको छ। यो नै एउटा चाहिँ राम्रो नमुना हो। त्यसैले हामी मिल्यो भनेदेखि, हामी सबै एकजुट भयो भनेदेखि धेरै उपलब्धि हुनसक्छ, हामी धेरै अगाडि जान सक्छौँ। र हामीले अहिले पनि भनौँ न, मकै इन्डिया र नेपालको 4 रुपियाँ 5 रुपियाँ फरक छ। 4-5 रुपियाँ फरक भनेको चाहिँ दानामा 3 रुपियाँ 2 रुपियाँ चाहिँ फरक हो। त्यो भएर चाहिँ हामीले हाम्रो उत्पादन जति सक्यो बढाउन सकियो भनेदेखि हाम्रो तर्फबाट हुनसक्छ। तर अब यसमा चाहिँ हामी मात्रै व्यवसायी भन्दा पनि सरकारले पनि यसलाई अलिकति हैसियतमा साथ दियो भने बल्ल हुन्छ। तर हाम्रो चाहिँ हामीले भोगेको, मैले 44 सालदेखि यो इन्डस्ट्रीमा काम गरेको, हामीले भोगेको पहिला जति सहिलो थियो काम गर्न, पहिला जति त्यो हाम्रा कुराहरू लिएर जानलाई ट्याक्कै मान्दिन्थे, अहिले चाहिँ मान्ने कुरो छैन। कसरी यसलाई अप्ठ्यारो बनाउने भन्ने मात्रै छ। र प्रत्येक कुराहरूमा चाहिँ हामीलाई प्रत्येक चिजमा चाहिँ अप्ठ्यारो छ। भन्सारमा आयो त्यही 10 दिन 15 दिन 20 दिन 1 महिना, मेरो आफ्नो अनुभवमा मैले हामीले उद्योग लाउँदाखेरि 2 महिनासम्म भन्सार 1%मा आउने चिज दिन यो 1% आउँदैन र 2 महिनासम्म चाहिँ भन्सारमै राखेर राख्ने काम भयो। त्यसले गर्दा कस्ट त हाम्रो बढ्यो नि। त्यो यो अहिले चाहिँ सही भन्दा पनि यो पार्टी ऊ पार्टी भन्ने छैन। कर्मचारीहरूले राजनीतिक मान्छेलाई चलाछन्, सबैलाई पैसा चाहिए, कसरी हामीले पैसा तान्न सकिन्छ भन्ने उद्योगसँग व्यवसायीसँग कसरी तान्न सक्ने मात्रै ध्यान भयो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ एउटा एकदमै यो एउटा नेगेटिभ वेभ छ, यसलाई हामीले चिर्न सकेनौँ, यसलाई हामीले चाहिँ क्रस गर्न सकेनौँ भनेदेखि इन्डस्ट्रीको भविष्य राम्रो छैन। किन भन्दाखेरि हामीले हाम्रो कस्ट घटाएर कुखुराको मासु किसानलाई नाफा हुने गरेर कम हुन सकेन, हामीले चाहिँ सस्टेन गर्ने हो। किसानलाई घाटा हुने भयो भने त तपाईँ हामीले बेच्ने दाना, तपाईँ हामीले बेच्ने चिजहरू त किसानले त सधैँ हाम्रो भरिया त किसान त बन्दैनन्। किसानलाई जुन दिनसम्म हामी सबै मिलेर किसानलाई नाफा हुने दिनको सिर्जना गर्न सक्दैनौँ, हाम्रो इन्डस्ट्रीको चाहिँ भविष्य छैन। किसानले 2 पैसा कमाउनु पर्यो, कमसेकम 10 लट 6 लट वर्षमा हाल्छ भनेदेखि 5 लट त नाफा आउनु पर्यो, 1 लट घाटा लाए पनि त्यो अवस्था सिर्जना गर्ने चाहिँ हामी सबै मिल्यौँ भने गर्न सक्छौँ। र अहिलेसम्म पनि हाम्रो इन्डस्ट्रीको चाहिँ मेन हतियार भनेको बाहिरबाट आउने चाहिँ कुखुरा, अन्डा, मासु, चल्ला रोकेर हामी अहिलेसम्म सस्टेन भयो। हामीले सुरु गर्दाखेरि चल्ला पनि इन्डियाबाट आउँथ्यो, दाना पनि इन्डियाबाट आउँथ्यो, सबै आउँथ्यो, बेच्ने मान्छे नि उनीहरू नै आउँथे, हामी बिचा लिन्थ्यौँ र हामीले अलिअलि लिएर अनि फेरि दिन्थ्यौँ। त्यो अवस्थाबाट अहिले चाहिँ 75-80वटा चाहिँ ठुला फिड, साना फिड गरेर 120-21वटा फिड भयो। थुप्रै ह्याचरी भयो। ह्याचरीहरू पनि अब 300, मेरो म अध्यक्ष हुँदा 348वटा पुगेको थियो, अहिले घट्दै फेरि 100वटा भन्दा तल चाहिँ झरिसक्यो। किन भन्दा यो बिचमा 4-5 वर्ष चाहिँ जुन एउटा सधैँ घाटा भयो, त्यसले गर्दाखेरि चाहिँ इन्डस्ट्रीहरू चाहिँ माइनस भएर अहिले करिब 84-85वटा ह्याचरी मात्रै उत्पादनमा छन्। 348मा त्यो सबै चाहिँ गयो, टुङ्गियो। अब यही अवस्था भयो भने अरू पनि हामी टुङ्गिन सक्छौँ। त्यसो भएर हामीले हाम्रो कमजोरी के हो त्यसलाई सच्याउनु पर्यो र सरकारसँग हामीले तिनले गर्दैनन् भने हामी झकझक्याएन भने अरू बढी पेल्न सक्छन्। हामी मिलेर जुन चाहिँ कस्टमरहरू बढाएको छ, हामीले चाहिँ उत्पादनमा चाहिँ कसरी चाहिँ अब दुधमा अनुदान दिए जस्तो ब्रोइलरमा अनुदान के हुनसक्छ, त्यसमा के गर्न सकिन्छ, अन्डामा के गर्न सकिन्छ, यो चिजमा अलिकति हामी फोकस भएर सबै लाग्यो भने केही न केही चेन्ज आउन सक्छ। हामी नै हो चेन्ज गर्ने, कसैले चेन्ज अरूले अर्काले आएर चेन्ज गर्दैला, अरूले गर्दैला, अरू कमसेकम सरकारी पोलिसी अलिकति राम्रो भइदियो भने अलिकति हामी अगाडि बढ्न हौसला मिल्ने हो, नत्र भने चेन्ज गर्ने हामी नै हो। हामी नै बोर्डरमा गएर रोकेर हामीले नै रोक्या हो। त्यसै कारण हामी आफै नकसेसम्म, हामी आफै नतातेसम्म, हामी आफै नअडेसम्म केही पनि हुँदैन भन्ने कुरा कमी छैन, भनिरहेछौँ, लेखेर दिएका छौँ, तर पनि रिजल्ट केही पनि आएन। 3-4 वर्षको बिचमा कुनै चिज हाम्रो सुनाइ कुनै चिज भएको छैन। एउटा आत्मनिर्भर उद्योगलाई, एउटा व्यवसायीलाई को कुरा केही पनि सुनिएको छैन। सानसाना कुराहरू सुनिन्छ, बजेटमा पार्न पनि पैसा दिएछ, बजेटमा चाहिँ पार्न पर्ने चाहिँ अवस्था चाहिँ त्यो किसिमको हामीलाई चाहिँ यो गऱ्यो भने हुन्छ होला, तपाईँहरूले गर्नु न भनेर बिचका दलालीहरू चाहिँ हामीसँग आउँछन्। त्यसो हामी पैसा दिएर नीति सुधार्न चाहिँ हामी चाहिँ अहिलेसम्म 4-5 वर्ष भयो त्यो चिजहरू चाहिँ हामीसँग आइरहेछ। त्यसले गर्दा यस्ता चिजहरू पनि छन्। बिचमा चाहिँ ब्रोकरहरू आएर ब्रोकरहरूले चाहिँ हामीलाई चाहिँ घुमाउन खोजिरहेछन्। त्यसो भएर हामीले चाहिँ क्रस गरेर जानुपर्छ। हामी सबै मिल्नु बाहेक अर्को उपाय छैन। र यति भन्दै तेनानजीले, मैले पनि हतियारसँग 7 वर्ष गरेको थिएँ, उहाँले पनि 8 वर्ष गर्नुभएको छ, लामो अवधि गर्नुभयो। संस्थालाई चाहिँ अलिकति माथिसँग ल्याउनु भयो, यहाँसँग उचाइसँग ल्याउनु भयो। वीरबहादुरजी चाहिँ सँगै हुनुहुन्थ्यो, सायद उपाध्यक्ष होला, सायद वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो, 8 वर्ष सँगै हिँड्नु भएको छ। तेनानजीले जुन एउटा परिश्रम गर्नुभयो, जुन मेहनत गर्नुभयो र यहाँसम्म ल्याउनु भयो, त्यसको निम्ति उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र अझ उहाँको त कार्यकाल त सकिया छैन, उहाँसँग उहाँ जोडिएकै हुनुहुन्छ, निवर्तमान हो। त्यसो भएर वीरबहादुरजीले अहिलेसम्म सँगै बसेर काम गर्नुभयो, भर्खर निर्वाचित हुनुभएको छ, उहाँलाई विशेष विशेष बधाई दिन चाहन्छु। र सबै इन्डस्ट्रिज र सबै सङ्घर्षसँग मिलेर कसरी हामी जान सक्छौँ, नेपाल पोल्ट्री महासङ्घ तपाईँहरू सबैको चाहिँ आह्वानलाई चाहिँ एकमुष्ट गरेर चाहिँ लैजाने काममा कहिले पनि हामी पछि हट्दैनौँ र तपाईँ हामी सबै सँगै जाने हो र एउटा छुट्दैमा अर्को अर्को मिसिएर केही हुँदैन। त्यसो भएर सबै हामीले लिएर जाने, सबैलाई एकीकृत गरेर हामी लानेमा हामी कोसिस छौँ। र त्यसको निम्ति तपाईँलाई विशेष तपाईँको कार्य समितिलाई अहिले निर्वाचित हुनुभएको त सबैलाई म विशेष बधाई दिन चाहन्छु र तेनाजीले जुन अथक परिश्रम गर्नुभयो उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु भन्दै मलाई नेपाल पोल्ट्री महासङ्घलाई बोलाउनु भयो र तपाईँहरूको बिचमा उपस्थिति भएर यति बोल्ने मौका दिनुभयो, त्यसको निम्ति पूर्व कार्य समितिलाई विशेष धन्यवाद दिन्छु र मेरो आफ्नो छोटो मन्तव्य यहीँ सक्ने चाहिँ यहाँहरूलाई अनुरोध गर्दै म बिदा।
अध्यक्षज्यू,
आएको स्पेसल आएको
साथै विभिन्न सङ्घ पोल्ट्री सङ्घबाट प्रतिनिधित्व गर्नुभएका अध्यक्षज्यू, साथै पदाधिकारीज्यूहरू सबैमा मेरो नमस्कार। आज हाम्रो सातौँ साधारण सभा तथा चौथो अधिवेशनबाट एउटा अध्यक्ष जस्तो पदमा मलाई जिम्मेवार दिनुभएकोमा सबै सदस्य साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र हिजो म विभिन्न सङ्घहरूमा पनि अहिलेका साथीहरूसँग सँगै बसेर काम गरेको थियौँ। म अहिले मेरो एउटा पेसा र चाहिँ एउटा व्यवसाय मिल्ने भएको हुनाले म यता दाना वितरकतिर छु, म एउटा दाना व्यवसाय पनि हो र म हेचरी पनि थियो। त्यस कारणले म सबै साथीहरूसँग, सबै पोल्ट्रीका सबै क्षेत्रसँग म समान म एउटा हातेमालो गरेर आफ्नो व्यवसाय र आफ्नो व्यवसाय साथीहरूसँग कसरी जाने, कसरी चाहिँ हाम्रो व्यवसायलाई प्रबन्धन र संरक्षण गर्ने भन्ने विषयमा म धेरै अगाडिबाट चाहिँ म लागि परेका थियौँ। हामीले त्यस क्रममा विभिन्न सङ्घर्ष गरेका थियौँ। त्यतिखेर हामी थोरै व्यवसाय थियौँ, हामी धेरै कष्टहरू भोग्यौँ र चाहिँ ती कष्ट भोग धेरै ठाउँ ठाउँका साथीहरूसँग एउटा हातेमालो र चाहिँ एउटा समन्वय गर्न सक्यौँ। एउटा हामी एउटा चाहिँ त्यो बेलाको चाहिँ दौडधुपको त्यो एउटा चाहिँ परिश्रमको फल भन्छु म। त्यस कारणले गर्दाखेरि म अन्य कुरालाई म यताउता चाहिँ जुन अहिले हामी एउटा चाहिँ लामो समय यसरी चाहिँ चितवन नवलपुर दाना वितरक सङ्घले काम गर्दै आउँदा जुन किसिमको चाहिँ कामहरू गर्दै जाँदाखेरि जुन किसिमको चाहिँ कमी कमजोरी भयो, यसमा अन्य साथीहरूलाई व्यवसायले नै चाहिँ सुझाव दिँदै यसलाई हामीले गरेको कमी कमजोरीहरूलाई फेरि मेरो कार्यकालमा मैले सुधार्नेछु र म सबै पोल्ट्रीहरूसँग चाहिँ हातेमालो गर्न साथसाथै गरेर जानेछु र व्यवसायसँग मिल्दोजुल्दो हामी व्यवसाय पनि मर्ज हुन, हामी एउटै चाहिँ मर्ज हुन पनि म प्रतिबद्धता जनाउन चाहन्छु। र म अहिले एउटा सानो गुनासो मैले देखिएको, म अरू व्यवसायहरू भन्दा म दाना सङ्घका, म पनि पहिला दाना सङ्घका सदस्य पनि थिएँ, म अहिले दाना सङ्घका प्रतिनिधित्व गर्दै आउनुभएका कोषाध्यक्षज्यू श्री उमेश सापकोटाज्यूलाई म के भन्न चाहन्छु, अहिले जुन दाना चाहिँ औषधि व्यवसायीले पनि दाना बेच्दै हिँड्ने, मासु पसलले पनि दाना बेच्ने, तपाईँको चाहिँ यो किराना पसलले पनि दाना बेच्ने, यस्तो गर्दै गऱ्यो भने हामी डिलर, हामी त पुलको माध्यम हो। एउटाले उत्पादन गर्ने,
एउटाले चाहिँ उपभोक्ता सामु लगेर चाहिँ उपभोक्तासम्म पुर्याउने हामी एउटा पुलको माध्यम हो। एउटाले तल्लो उत्पादन गर्छ, एउटाले दाना उत्पादन गर्छ, एउटाले अन्डा उत्पादन गर्छ, एउटा कुखुरा उत्पादन गर्छ। हामी पुलको माध्यम हुँदा हुँदा पनि आज केही साथी व्यवसायीहरूले यसरी दाना चाहिँ यसरी फुटकर बेच्दै हिँड्दाखेरि हाम्रो एउटा पेसालाई पनि यसले धेरै अप्ठ्यारो बनाएको छ। त्यसकारण म उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कृपया यसरी चाहिँ खुद्रा दाना बेच्नलाई चाहिँ आजैबाट चाहिँ तपाईँहरूले चाहिँ यो पहल गरिदिनु होला भन्ने म अनुरोध गर्दै मैले अब अध्यक्षता गर्दै गर्दा मेरो सबै कार्य समितिका सदस्यज्यूहरू र हामी जनाउँदै अब म यो कार्यक्रम यही विसर्जन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।